अनाहद नाद निकुञ्ज ज्ञानलभ्य भगवान श्रीकृष्णचन्द्रको वाङ्मय प्रतिमूर्ति स्वरूपा श्रीमद्भागवत महापुराण एवं यस देवभूमिमा विराजित स्थापित पूजित समस्त देवी देवताहरूका श्री चरणमा सादर वन्दन सादर नमस्कार एवं यस अनुष्ठानात्मक सत्सङ्ग महायज्ञमा वर्णित भएर रहनुहुने विद्वान विप्रचरणहरूमा सादर सत्सद वन्दन। सङ्गीतका अत्यन्तै आदरणीय आचार्य मेरो अग्रज दाजु अनि छोरी, त्यसैगरी प्राविधिक भाइ, अन्य प्राविधिक मित्रहरू लगायत यस कार्यक्रमलाई आयोजना गर्नुहुने आयोजक परिवार भनेर म त आमालाई मात्रै चिन्छु, जोसँग मेरो केही समय अगाडिदेखि कुरा भइरहेको थियो र उहाँले नै यो तपाईँ हामीसँग सबैसँग भेट गर्ने सुअवसर जुराउनु भयो। सबैमा स्वागत छ। विशेष गरेर आयोजक परिवारलाई, आमा लगायत उहाँका सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद, हार्दिक आभार। र जसको स्मृतिमा यस यज्ञलाई उहाँले आयोजना गर्नुभएको छ, उहाँहरूले पनि पुण्य लोकलाई प्राप्त गर्नुहुनेछ। र तपाईँ यो गाउँ निवासी, आफन्त, टाढाबाट आउनुभएको, नजिकैबाट आउनुहुने छरछिमेकी सबैमा यस यज्ञको माध्यमद्वारा सत्मार्गमा हिँड्ने प्रेरणा मिलोस्, यही प्रार्थना भगवत चरणमा अर्पण गर्दछु र तपाईँ सम्पूर्णमा पुनश्च हार्दिक अभिवादन एवं स्वागत गर्दछु व्यासपीठको तर्फबाट। सबैले एकपटक भन्नुहुनेछ एक स्वरमा, राधे राधे। क्या बात है, फेरि एकपटक है, राधे राधे। वाह, तपाईँहरू वृन्दावन जानुभएको छ? क्या बात है, एकजना को को हात उठाइदिनु ल, एकजनाले उठाइहाल्नुभयो ल, दुई चारजना हुनुहुँदो रहेछ, केही छैन। दुईजना जानुभएको रहेछ नि गाउँबाट, मान्नु सबजना जानुभएको भयो, किनकि उहाँ पुगेर आउनुभयो। हेर्नु, बडा दिव्य कुरा छ यो। वृन्दावनमा देख्नुभयो होला तपाईँले गएपछि, त्यहाँ त हर जग्गा त्यो रिक्साको हर्न हुन्छ नि, त्यो पनि के भन्छ थाहा छ? राधे राधे भन्छ। बाटो छोड्नु न भन्दा पनि राधे राधे, बाटो छोड्नु पर्ने रहेछ भने बाटोमा राधे राधे भन्यो, बाटो छोड्नु पर्ने रहेछ। तपाईँले कसैसँग भेट गरेर राधे राधे भन्यो, ए हात जोड्नु पर्ने रहेछ। होटेलमा पसेर भन्नुभयो राधे राधे, चिया दिनुपर्ने रहेछ। राधे चिया, भाइ चिया मिल्यो, राधे, होइन, सबतिर राधे राधे। अब अहिले प्रेमानन्द बडा भाइरल हुनुहुन्छ होइन, वृन्दावनको सन्त। उहाँ वृन्दावन छोडेर खासै अन्यत्र हिँड्न त्यति रुचि अभिरुचि राख्नुहुन्न र उहाँ पनि केवल के भन्नुहुन्छ, राधे राधे। हेर्नु, बडा महत्त्वको चिज छ यो र हामीलाई भागवतले दिन चाहेको चिज पनि यही हो। र भागवत विशेष गरेर 7 दिनको त हजुरलाई थाहा थियो, यहाँ त 3 दिनको सत्सङ्ग मात्रै हामी गरिरहेका छौँ। यो कस्तो होला होइन, एक खालको त्यो उत्सुकता जिज्ञासा हुनु स्वाभाविक हो। यो चाहिँ अनुष्ठानात्मक रूपले हामीले विशेष गरेर पाठलाई चाहिँ 3 दिनमा सक्ने गरी गुरुजीहरूले, 3-4 जना गुरुजीहरूले लगातार पढिराख्नु भएको छ। बिहानदेखि नै पाठ प्रारम्भ भइसकेछ, भित्र कोठामा हामीले आयोजना गरेको छौँ। यहाँ चाहिँ सत्सङ्ग गर्नको लागि मात्रै यसरी तपाईँ हामी बसेका छौँ, जसले गर्दा पाठ अघि बिहानैदेखि प्रारम्भ भएको छ, पूजाको कर्म पनि सम्पन्न गरिसक्नु भएको छ र दिउँसो पनि अहिले एकछिनबाट आएर गुरुहरूले फेरि पनि भित्र मौन पाठ गरि नै राख्नुहुन्छ र त्यसरी पाठ पूर्ण हुन्छ। यहाँ 18,000 श्लोकहरू छन् भागवतभित्र र ती 18,000 हामीले पढिसक्नुपर्नेछ। आज, भोलि, पर्सि अनि निकर्सी त केवल हवनको कार्यक्रम मात्रै हुन्छ। लगभग 10-11 बज्दा हामी यहाँबाट झन्डै बिदा भइसक्छौँ। त्योभन्दा ढिलो गर्दा फेरि अलि गाउँको कुरा होइन, गाडीहरू छुट्न सक्छन्। 10 बजीसम्म चाहिँ पर्ख है भन्दा पनि पर्खिदिन सक्नुहुन्छ भनेर त्यस्तो हाम्रो कार्यतालिका रहेको छ। र 18,000 श्लोक अनि 12वटा स्कन्दहरू छन् भागवतभित्र, 12वटा स्कन्दहरू छन्, 335वटा अध्यायहरू छन्। अनि यो ग्रन्थको नाम छ श्रीमद्भागवत। खुब सुन्नुभएको होला नाम होइन, भागवत भागवत भन्छौँ। श्री भनेको चाहिँ हाम्रो नामको अगाडि पहिले पहिले श्री, सुश्री, श्रीमती लेखिन्थ्यो। यता त अहिले अहिले पनि लेख्दै हुनुहुन्छ होला, हिजो आज पनि। हाम्रोतिर त छोडिसक्यो। ए मान्छेले सुँगालेर बाँदरले जस्तो नक्कल गर्न थाल्यो, बुद्धिमान मान्छेले जस्तो नक्कल गर्दैन होइन। बालकृष्ण समको नाम सुन्नु भएको छ? नेपाली साहित्यको निकै राम्रो आदरणीय नाम हो। एउटा हाम्रो तपाईँ हामी सबैको इतिहाससँग जोडिएको एउटा किताब छ। यहाँ थुप्रै किताबहरू रहेछन्। अघि धेरै किताबहरू मैले छान मारेर हेरिसकेँ, धुलो जमेको टकटक्याएँ, धेरै त सफा गरेँ मैले, किनकि मलाई पुस्तक बडा प्यारो लाग्छ। त्यो पुस्तकको पन्ना यसो च्यातिएको दोब्रेको देख्यो भने पनि यहाँ कता कता दुखेको फिल हुन्छ कि। यहाँ धेरै पुस्तकहरू रहेछन्।
बालकृष्ण समको एउटा किताब छ कि मेरो कविताको आराधन भन्ने, त्यहाँ छ कि उनले भन्छन् कि हामीले अङ्ग्रेजबाट केवल अङ्ग्रेजको जस्तो जुत्ता लाउन मात्रै सिक्यौँ, छालाका अग्ला अग्ला, अनि उनका जस्तो कोट लाउन सिक्यौँ, लेदरको कोट चाहिँ सिक्यौँ लाउन, उबाट नक्कल गऱ्यौँ, तर बुद्धिमान प्राणीले जस्तो नक्कल गरिएनछ, सुगाले र बाँदरले जस्तो केवल कोट र जुत्ताको नक्कल गऱ्यौँ, विवेकको बुद्धिको नक्कल कहिले गरिएनछ भनेर मेरो कविताको आराधन बाई बालकृष्ण सम उनले त्यहाँ लेखेका छन्। झन्डै झन्डै हाम्रो नक्कल गराए त्यस्तै भएर हाम्रोतिर त श्री सुश्री आदि लेख्न छोडिसकेको अवस्था छ। यतातिर अझै पनि छ होला जस्तो मलाई लाग्छ, किनकि जहाँबाट हाम्रो भाषा संस्कृतिको उद्गम स्थल हो नि दार्जिलिङ भनेको त। दार्जिलिङको नाम लिँदाखेरि आज हामीले दार्जिलिङलाई कसरी चिन्छौँ भने मैले पनि यहीँ पढेको, कालिम्पोङमै मेरो बाल्यकाल बितेको हो। मेरो 13 वर्षदेखि 30 वर्षको उमेर यही भारतमै बित्यो। कहिले बनारस बित्यो, कहिले वृन्दावन बित्यो, कहिले मध्य प्रदेशतिर बित्यो, होइन, कहिले साउथ इन्डियातिर बित्यो, कहिले मुम्बईतिर बित्यो। अनेक समय कति कति समय कता कता बिते पनि बाल्यकाल मेरो कालिम्पोङमै बितेको हो। र हामीले चिनेको दार्जिलिङ भनेको, मैले चिनेको दार्जिलिङ भनेको जहाँबाट हाम्रो भाषा को विकास भयो, जहाँबाट हामीले बोल्न सिक्यौँ, हाम्रो भाषालाई हामीले अलिक परिष्कृत गरेर व्याकरणीय हिसाबले प्राप्त गऱ्यौँ भन्ने बोध हो। त्यसो भएर पनि कमसेकम यहाँ आज पनि केही केही कुराहरू जीवित छन्, जिउँदो छन्। केही भाषा हरायो भने कमसेकम हामी यहाँ आउँदा बा भेटिन्छ कि जस्तो त्यो अनुभूति हुन्छ र त्यो गौरवमय एउटा भूमिमा आएको अनुभूति हुन्छ। तसर्थ सुश्री शब्द छ, म धेरै भूमिका बाँधिनँ, धेरै त्यतातिर प्रशंसा पनि गरिनँ, केवल श्री शब्द छ नि। तपाईँले नामको अगाडि श्री लेख्नुहुन्छ होइन, अथवा सुश्री लेखिन्छ, अथवा श्रीमती लेखिन्छ। कुल मिलाएर श्री चाहिँ छोडिएको हुँदैन। श्री पनि कहाँ कति लेख्ने भन्ने छ कि होइन, गुरुलाई कति श्री लेख्ने, स्वामीलाई कति लेख्ने, आचार्यलाई कति लेख्ने, शिष्यलाई कति लेख्ने, पत्नीलाई कति लेख्ने, पतिलाई कतिवटा श्री लेख्ने। श्रीमा पनि धेरै भेदहरू छन्, त्यतातिर पनि नजाउँ। श्री कहिलेसम्म लेखिन्छ त भन्दा जस्तो तपाईँको नाम सीता, राधा, होइन, श्रेया, प्रज्ञा जे पनि छ, नामको अगाडि सुश्री अथवा श्रीमती कहिलेसम्म लेख्नुहुन्छ? जबसम्म तपाईँ जीवित हुनुहुन्छ हो। तपाईँको निधन भए पछाडि तपाईँको नामको अगाडि के लेखिन्छ थाहा छ? स्व लेखिन्छ। स्व भनेको स्वर्गीय होइन, स्वर्गीयको सर्ट फर्म के हो? स्व। अनि श्री चाहिँ कहिलेसम्म मात्रै लेखिने रहेछ? जीवित हुँदासम्म मात्रै, यानि जिउँदो हुँदासम्म मात्रै के लेखिने रहेछ? श्री लेखिने रहेछ। त्यसो भएर भागवतको सबभन्दा अगाडि शब्द के छ? श्री शब्द छ। तसर्थ पहिलो बुझ्नुपर्ने कुरा के भने यो जिउँदोहरूको कथा हो अथवा जीवित कथा हो, यो मुर्दाको कथा होइन, मरेको कुरा होइन, यो इतिहास होइन भनेको। अब त्यसो गर्दा फेरि अर्को अप्ठ्यारो आउँछ। हेर्नु, अलिकति शास्त्र बोध गर्ने मान्छेले तर्क उठाउँछ, तपाईँले नउठाउनु होला किनकि संस्कृतको बेस तपाईँको नहोला। अलिकति संस्कृतको बेस भएको मान्छेले के भन्छ भने इतिहास पुराणेषु, पुराणहरूमै लेखेको छ, पुराणलाई त इतिहास भनिन्छ। अरे जो लेख्नेवाला छन् नि उनलाई बडा अप्ठ्यारो पर्छ, कसरी बुझाउने त पुराण भनेको के हो भन्दा के भन्ने त, शब्द नभएर बिचरा तडपेर केही उपाय नचलेपछि के लेख्ने त, नजिकको शब्द खोजेर उहाँले इतिहास भनिदिनु भयो। किनकि पर्यायवाची जस्तो शब्द त हुँदैन नि त, कुनै कुरालाई बुझाउन अर्को कुरा। पर्यायवाची त केवल लोकको व्यवहारमा मात्रै हुन्छ कि तपाईँ र मेरो बोल्नको लागि पानीलाई जल भन्न पर्यो, नीर भन्न पर्यो, वाटर भन्न पर्यो, अर्को अर्को भाषाको ल्याएर भए पनि यसो बुझाउनलाई केवल बोलचालको लागि, केवल आदान प्रदानको लागि, केवल तपाईँ र मेरो समझको र व्यवहार चलाउनको लागि मात्रै पर्यायवाची जस्तो शब्द हुन्छ। होइन भने परमाणु कति सूक्ष्म हुन्छ, परमाणुको सूक्ष्मता थाहा छ भनेको नि, एउटा मेरो यो केसको तेन्द्रा छ, यसलाई मैले 100वटा टुक्रा बनाइदिएँ र एउटा रको टुक्रा 100 मध्येको एउटा टुक्रालाई फेरि अरू 1000वटा टुक्रा बनाएँ भने त्यो 1000 मध्येको एउटा टुक्रा निकाल्दा देखिन्छ त हाम्रो आँखाले भन्नु त देख्दैन, त्यो माइक्रोस्कोप लगाएर हेर्दा थोरै बहुत देखिएला। त्यति सूक्ष्म भए पनि जल र पानीमा भेद छ, थोरै भए पनि किन नहोस् अन्तर हुन्छ, भेद हुँदछ। त्यसो भएर पर्यायवाची जस्तो ठिक शब्द त हुँदैन, र पनि व्यवहार चलाउनको लागि, व्यवहारमा उतार्नको लागि यी चिजहरूलाई सहारा लिएको मात्रै हो। र पुराण भनेको चाहिँ जीवित हो के, तसर्थ यसलाई श्रीमद्भागवत महापुराण भनियो कि श्रीमद्भागवत इतिहास भनिएन नि त, शीर्षकमै इतिहास शब्द आएन, नआउनुको पछाडि के हो? श्री भनेको के रहेछ? यो जीवितको कथा हो के।
यो मुर्दाको कथा होइन, मरेको कुरा होइन, घटना होइन। इतिहास चाहिँ जीवित नहुन पनि सक्छ। इतिहास चाहिँ हिजोको हो कि विगत हो। इति भनेको निश्चय नै, हाँस भनेको जो घटेको थियो हिजो, निश्चय जो घटेको घटना हो त्यो इतिहास हो। हिजो घट्नु नघट्नु जे भए पनि भोलि पक्का घट्छ र तिम्रो जीवनमा पक्का घट्छ भन्ने कुरा चाहिँ पुराण हो ल, अर्को हिसाबले भन्दा। तर जति जे म भन्दैछु यो अन्तिम सत्य चाहिँ होइन। तपाईँले शोध गर्नुभयो, खोज गर्नुभयो, बुझ्ने कोसिस गर्नुभयो भने अझै अझै बढी तपाईँले बुझ्न सक्नुहुन्छ। स्त्री। अनि अर्को छ, फेरि अर्को कुरा छ, भागवतमा भनिन्छ राधाको नाम छैन भन्ने गर्नुहुन्छ, त्यो धेरैजनाले पक्का सुन्नु पनि भएको छ। जुन चिज सर्वव्यापक हुन्छ नि त्यसलाई अलग्गै गरेर एक त भन्न सकिँदैन, बोल्न सकिँदैन, ठिक छ। जो चिज सबैतिर हुन्छ, जस्तो आकाश भनेको सबै छ नि, जस्तो मेरो हात यहाँ छ, कहाँ छ अहिले मेरो हात? यहाँ हावामा छ, एकछिनलाई बुझ्नु, हटाइदिए मेरो हात कहाँ थियो? आकाशमा थियो मेरो हात भन्न सकियो कि, किनकि आकाश भनेको स्पेस पनि हो, खाली पनि हो नि। हो त्यो जस्तो आकाशलाई चाहिँ अब मैले पक्रेँ भने कसैले पक्रिन सक्छ? आकाशलाई मैले थुने कसैले थुन्न सक्छ? आकाशलाई मैले छोड्दै कसैलाई छोड्न सक्छ? आकाश त सर्वत्र छ नि त, सबैतिर छ, नभएको ठाउँै छैन आकाश। आकाशलाई न कसैले थुनेर थुनिन्छ, न कसैले छोड्दा छोडिन्छ। आकाश जसरी सर्वव्यापक छ, सर्वत्र छ, त्यो राधा भन्ने चिज सर्वत्र छ, उसलाई त्यो एउटा नाममा त्यो चिज अटाउँदैन। तसर्थ अक्षर अक्षरमा ऊ विद्यमान छ। र जो श्री शब्द हो त्यो चाहिँ लक्ष्मीको वाचक पनि हो नि त। श्री यन्त्र भन्दै तिहारको बेला तपाईँहरू दीपावली भन्दै होइन पूजा गर्नुहुन्छ नि, दीपावलीमा के को पूजा हुन्छ थाहा छ? कसको पूजा हुन्छ? लक्ष्मी पूजा हुन्छ। लक्ष्मी पूजा भन्दै हामी दियो बाल्छौँ होइन, खुब स्वागत गर्छौँ माता लक्ष्मीको हो। दियो बाले साँझको फुल चढाए, यस्तै के गीत पनि छ होइन। ओके, मतलब हामी लक्ष्मीको पूजा गर्छौँ। लक्ष्मी भनेको, अनि लक्ष्मीको पूजा गर्दा एउटा यन्त्र बनाइएको हुन्छ त्यहाँ, त्यो विशेष यन्त्रको पूजा हुन्छ। कुन यन्त्र थाहा छ? श्री यन्त्र। त्यहाँ पनि श्री शब्द छ। श्री यन्त्र भनेकी श्री भनेकी लक्ष्मी यन्त्र भनेको। लक्ष्मी राधाकै अवतार होइन त, अथवा लक्ष्मीकै अवतार राधा होइन त, जसरी भने पनि राधाकै अवतार लक्ष्मी भन्न पनि सक्यो, अथवा लक्ष्मीकै अवतार राधा भने पनि त्यत्रो फरक परेन त्यसमा। तसर्थ अक्षर अक्षरमा राधा चिज विद्यमान छ, राधा तत्त्व विद्यमान छ, जो सर्वत्र छ उसलाई अलग्गै गरेर भन्न सकिन्न, त्यसो भएर यहाँ उल्लेख नभएको। अनि यी गोपी आदि यी चिजहरू चाहिँ वेदका ऋचाहरू हुन् भन्छ उपनिषदले नि। कृष्णोपनिषद भन्ने एउटा उपनिषद छ जसको 13वां सूत्र छ, जसले के भन्छ भने ऋचोपनिषदस्तावै ब्रह्मरूपा ऋचस्त्रियः, जो स्त्रीहरू हुन् ती गोपीहरू स्त्री होइनन्, तिनीहरू वेदका मन्त्रहरू हुन् भन्छ। त्यसले प्रमाण दियो, केले? कृष्णोपनिषदले। 13वां सूत्र हो जसले भन्छ ऋचोपनिषदस्तावै ब्रह्मरूपा ऋचस्त्रियः, जो स्त्रीहरू हुन् तिनीहरू के हुन्? ऋचा भनेका वेदका मन्त्रहरू हुन्, स्त्रीहरू होइनन्। र ती मन्त्रहरू थुप्रै वेदका मन्त्र भए पनि, जस्तो वेद पाठ गर्दै गर्दा रुद्री पढ्दै गर्दा नि, रुद्रीमा आउँछ मन्त्र, त्यहाँ पढ्दै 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 गएपछि जब गायत्री मन्त्र आउँछ नि, गायत्री मन्त्र आउँदाखेरि रुद्री पाठ गर्दा गुरुहरूले गायत्री मन्त्रको चाहिँ जब त्यहाँ उल्लेख हुन्छ त्यति बेला त्यो मन्त्रको उच्चारण गर्नुहुन्न। कस्तो छ क्या त्यहाँ कुरा। रुद्री पाठ गर्दै गर्दा त्यो मन्त्र त पढ्नुपर्ने नि त, गुरुहरूले पढ्नुहुन्न। त्यो मन्त्र आएपछि अगाडिको मन्त्र जोरदार एकदम हात हल्ला हल्ला सारसँग पढ्दै हुन्छ, त्यो मन्त्र गायत्री मन्त्र आउँछ नि, शान्त हुन्छ पुरा। त्यो मन्त्र मनमन उच्चारण जब भइसक्छ अनि फेरि अर्को मन्त्रमा पुगेपछि अनि फेरि आवाज हुन्छ, फेरि उच्चारण हुन्छ, गायत्रीको उच्चारण हुँदैन। र मन्त्रहरूको पनि मूल मन्त्र गायत्री मन्त्र राधा हुन्, तसर्थ उच्चारण हुँदैन। भागवतमा उल्लेख नहुनुको अर्को कारण, शास्त्रोक्त कारण, किनकि शास्त्रका तीनवटा भाषा छन्। समाधि भाषा प्रथमा, द्वितीया लौकिके तथा तृतीया परकीयते शास्त्रभाषा त्रिधा स्मृता। समाधि भाषा प्रथमा, पहिलो भाषा भनेको समाधि भाषा। अब समाधि भाषा भनेको उदाहरण एउटा सानो घटनाबाट म दिन्छु है त। जस्तो आज पनि स्कुलमा जब विद्यार्थीहरू कक्षा कोठामा बसिरहेका हुन्छन्, त्यो क्लासरुममा बसेको बेला जब टिचर शिक्षक त्यहाँ जानुहुन्छ, विद्यार्थीहरू के गर्छन् भन्नु त? फर्स्ट टाइम टिचर प्रवेश गर्ने बित्तिकै पस्दै गर्दा के गर्छन् स्टुडेन्टहरू भन्नु त? उठ्छन् होइन, उभिन्छन् हो नि, के उभिँदैनन्? उभिन्छन्। ओके, विद्यार्थीहरू उभिन्छन्। किन उभिएको होला थाहा छ? भन्नु न, केही हुँदैन। रेस्पेक्ट गरेको, ओके, सम्मानको लागि है। ठिक छ, कति राम्रो उत्तर हो, सही हो, सम्मानको लागि उभिएको। यो चाहिँ लौकिक कुरा भयो। शास्त्र भाषा त्रिधास्मृता छ नि, तिनवटा भाषामध्ये एउटा भाषा समाधि भाषा, द्वितीय लौकिकी तथा दोस्रो भाषा लौकिक भयो, तृतीय परकीय। ती सम्मानको जुन चिज छ यो चाहिँ सत्य हो, तर के को भाषा हो यो? लौकिक भाषा हो। यो व्यवहारको कुरामा चाहिँ सम्मान अपमान हुन्छ कि, व्यवहारमा सम्मान अपमान हुन्छ, तर समाधिमा न सम्मान हुन्छ न त अपमान हुन्छ। समाधि भाषामा सम्मान र अपमान जस्तो चिज हुँदैन, त्यहाँ केवल सङ्केत हुन्छ र अरू नै केही चिज हुन्छ क्या जो शब्दमा हुन्न। शब्द बिचरा हार्छन् कि, यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, कठोपनिषदले भने जस्तो मन पनि हार्छ सबै। ओ म त हारेँ हारेँ भागवतमै आउँछ वेदस्तुति भन्दै, जहाँ जय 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 जा अजित दोष गृहीत गुणाम प्रभु तपाईँको जय होस्, हामीले हार्यौँ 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 भन्दै हार मानेर जय जयकार गर्छन् कि तपाईँको जय होस् हामी अब सक्दैनौँ भन्दै शब्दहरू रिटर्न हुन्छन्, फर्कन्छन्। त्यो समाधि भाषा त व्यक्तको चिजै भएन, फेरि पनि त्यसलाई बुझ्नेछौँ एकछिन। यो सम्मानको कुरा भयो, त्यो चाहिँ लौकिक कुरा भयो। विद्यार्थीहरू उठ्छन् के को लागि? रेस्पेक्टको लागि अथवा सम्मानको निम्ति। त्यो चाहिँ के भयो? लौकिक भाषा भयो। परकीय भाषा भनेको अर्काको भाषा के? अर्काको भाषा भनेको जस्तै हामीले नबुझ्ने भाषा अर्काको भाषा, अथवा हाम्रो लागि अङ्ग्रेजी भाषा अर्काको भाषा, हाम्रो लागि नेपाली भाषा, पहाडी भाषा आफ्नो भाषा, हाम्रो लागि बङ्गाली भाषा अर्को भाषा भन्न सक्यो, परकीय भाषा भन्न सक्यो। ठिक छ, त्यसलाई मान्न सकियो अलिकति उदाहरणको लागि मात्रै फेरि। अनि समाधिको चिज चाहिँ के त भन्दा विद्यार्थी उठ्दै गर्दा नि सम्मानको लागि होइन कि, त्योभन्दा पनि अर्को सम्मानको लागि हो, ठिकै छ, तर त्योभन्दा पनि अर्को महत्त्वपूर्ण के को लागि? म भित्रैदेखि उठ्न सकौँ है, मेरो चेतना जाग्न सकोस्, मेरो प्रज्ञा, मेरो बोध। प्रज्ञा भनेको बोध कि, चेतना भनेको फेरि छोरीको नाम होइन नि तपाईँको, त्यो प्रज्ञा पनि छोरीको नाम होइन। प्रज्ञा भनेको तपाईँको भित्री स्थिति, मनको स्थिति। बुझ्दै हुन्छ मैले भनेको चिज कि नै? बुझ्दैछ, ओके, बुझ्दै हुनुहुन्छ, ठिक छ। त्यो चेतना, त्यो प्रज्ञा, त्यो चाहिँ मेरो उठोस् है। र उठ्ने भनेको सधैँ गुरुको उपस्थितिमा हो कि नै भन्नुहोस् त? गुरुको अनुपस्थितिमा कोही जाग्न सक्छ, उठ्न सक्छ भन्नु त? हामीले आफूलाई उठाउने, आफू माथि जाने भनेको कहिले? गुरुको उपस्थितिमा, गुरु साथ हुँदा पो उठ्न सकिन्छ त। त्यही भएर त हामी भन्छौँ नि गुरु बिना ज्ञान कहिले मिल्दैन, होइन? मतलब गुरु चाहिन्छ। गुरुको महत्त्व किन त्यति धेरै भन्दा उठ्ने गुरुको उपस्थितिमा हो कि म जाग्न सकौँ भित्रैदेखि, म प्रज्ञावान बन्न सकौँ। यो जाग्दैछ हेर्नु, तपाईँ जाग्नुहोस् नजाग्नुहोस् साउन्ड जाग्दैछ, चिन्ता छैन। पुराण पुरुषोत्तम भगवान कि नछेडिदिनु दाजु, केही छैन। अघि जति थियो नि त्यसलाई अब यताउता छेडखानी नगर्नु, हामी यतिमै काम चलाउँछौँ है। त्यो छेडछाड गरेपछि मिजाजमा रस भङ्ग हुन्छ, रस भङ्ग भयो भने मजा हुन्न। हामीलाई यस्तै ठिक छ, हामी एकदम यो यस्तै माहौलमा हुर्केको मान्छे, केही फरक पर्दैन। तपाईँको यो श्रद्धा छ नि, जुन जुन भावले सुन्दै हुन्छ यति काफी छ, हामीलाई केही नभए पनि हुन्छ, भयो भने अझै आनन्द हुन्छ, अब भएन भने पनि आनन्दै छ। आनन्द छैन त भन्नु त, सधैँ मजै आइरहेछ कि केही चिन्ता छैन। हेर्नु, जे जति मिल्यो खुब मिल्यो, केही चिन्ता छैन। छोरी लु सुन है, जे जति मिल्यो खुब मिल्यो, केही चिन्ता छैन। जे जति मिलेन मेरै थिएन, केही चिन्ता छैन। जे जति मिल्यो खुब मिल्यो, केही चिन्ता छैन। जे जति मिलेन मेरै थिएन, केही चिन्ता छैन। गर्ने हो मेहनत, इमान्दार भएर खुब गर्ने हो, मेहनत गर्ने हो, खुब गर्ने हो, इमान्दार भएर गर्ने हो। जे जति मिल्ने छ मिल्ने नै छ, केही चिन्ता छैन। जे जति मिल्ने हो त्यो मिल्ने नै छ, केही चिन्ता छैन। चिन्ता छ त भन्नु त, आनन्दले बस्नुहोस् ल, हेर्नु बडा आनन्द छ। अच्छा, हामी कहाँ थियौँ भन्नु त? यसले मिजाज बिगारिदियो होइन, टी गर्यो अर्कोतिर पुग्यो। हेर्नु, भाषाको कुरा हुँदै थियो, ठिक छ। समाधि भाषा भनेको चाहिँ त्यो भाषा कि म भित्रैदेखि उठ्न सकौँ, जो बोलिँदैन नि त, बोलेर कसरी भित्रको चिज देखाउनु भन्नु त? मेरो यो चिज उठाउ भनेर देखाउन सकिन्छ भित्रको चिज? मेरो ज्ञान उठाइदेऊ न, ज्ञान देखाउन सकिन्छ? सकिँदैन। उसले त्यो चिजलाई के गरिदियो? प्रतीकात्मक रूपमा, सिम्बोलिक रूपमा आफू उठेर देखाइदियो। हो, त्यो भाषालाई के भन्यो?
समाधि भाषा भनियो। बुझ्नुभयो? तिनटै भाषा बुझ्नुभयो? समाधि भाषा भनेको के रहेछ? सङ्केतको भाषा, स्याम्बलको भाषा, जो नबोली बोलिने भाषा, नभनेर पनि भनिन्छ नि कति कुरा होइन। कोही बेला हुन्छ कि विशेष आमाहरू नानीहरू अलिकति बुझ्ने भएको छोराछोरीमा हेर्नु त बुझ कि नानीहरूमा कि उनीहरूले त्यो अभाव, तपाईँको अभावलाई देखेर होइन, नानी नानी केही किनिदिउँ नानी, पर्दैन पर्दैन होइन भन्नु त, त्यो झल्किरहेको हुन्छ, त्यो महसुस भइरहेको हुन्छ हो नि। त्यो नबोली बोलिने भाषा आमाको हेर्नु त आँखामा त्यो चिज हुन्छ नि हो। तसर्थ यो चिजहरू बडा महत्त्वपूर्ण चिज हो, नबोली बोलिने चिज हो। त्यो चिजलाई के भन्यो? सङ्केतको भाषा अथवा सिम्बलको भाषालाई के भन्यो? समाधि भाषा भन्यो। अर्को सम्मानको भाषा, केवल सम्मानको लागि व्यवहारको लागि गरिने भाषा के भयो? लौकिक भयो। समाधि भाषा प्रथमा, द्वितीय लौकिकी तथा तृतीय परकीयति। अनि अर्काको लागि बोलिने अरूको भाषा, परको भाषा, अर्काको भाषालाई के भन्यो? परकीय भाषा। यस्ता तीनवटा भाषा शास्त्रमा के छन्? प्रयुक्त भएका छन्। र राधाको लागि प्रयोग भएको जो स्त्री शब्द छ अथवा राधा उल्लेख नहुने जो कुरा छ, यो समाधि भाषा हो। र यसरी चाहिँ यो ग्रन्थ बडा महत्त्वपूर्ण छ हेर्नु। र यो मान्यता के छ भने जहाँ पनि भागवत हुँदछन्, भागवतका शब्द जहाँ जहाँसम्म पुग्छ नि त्यहाँको वातावरणै पवित्र हुन्छ। त्यहाँको केवल मान्छे मात्र होइन, केवल पितृ मात्रै होइन, पात पतिङ्गर झार जङ्गल जड चेतन सबै सबैलाई त्यसको प्रभाव पर्दछ भन्छ। होइन, हामी त वैज्ञानिक युगका मान्छे, त्यस्तो कुरा मान्दैनौँ भन्नुहुन्छ भने रान्डा वन भन्ने एकजना साइन्टिस्ट भइन्, अहिले पनि छँदैछिन्, अमेरिकाकी हुन् उनी। उनले लेखेको एउटा बुक पढ्नको लागि अनुरोध गर्छु म कि the secret भन्ने छ, पढाए हो तिमीले? पढ्नु एकपल्ट ल, मैले तिमीलाई अनुरोध गरेँ, म बरु बुकको तिमीलाई त्यो दिउँला, बडा पढ्नुपर्ने किताब छ। त्यहाँ उनले यी कुराहरू पुष्टि गरेका छिन्, त्यो ऊर्जाले कसरी जगाउन सक्छ। नत्र विचार गर्नु त, मूर्ति एउटा सामान्य मन्दिरको मूर्ति केवल जड होइन, त्यो यो फुल जो छ यो त चेतन हो नि, यसमा चेतना छ। जति काट्दा तपाईँलाई दुख्छ नि, कपाल तपाईँलाई भले त्यो मरेको सेलहरू हो, कपाल नङ भनेको हाम्रो शरीरको मरेको सेलहरू हो नि त यिनीहरू, हो नि बहिनी, होइन? ठिक छु म? भएन भने भनिहाल्ने तिमीले। अच्छा, तर पनि त्यो मरेको सेल तान्दा पनि तपाईँलाई दुख्छ हो, हो नि? कपाल उखाल्नु दुख्छ कि नै? परेला उखालिराख्ने मान्छेलाई थाहा छ नि त, हेर्नु दुख्छ हेर्नु। अब जसरी यो तपाईँलाई दुख्छ त्यसै गरी यो फुललाई पनि तोड्दाखेरि दुख्छ हेर्नु, त्यति नै दुख्छ। एउटा फुललाई गाई चर्दै चर्दै गयो भने, दाजु नचलाइदिनु के पर्दैन, हामी सुन्दैछौँ, हामी ठिक छौँ, भरे अब यो सबै सकिन्छ अनि मिलाउँला, त्यतिखेर अनि मिलाउँला, अहिले मिजाज नबिगारिदिनुहोस् प्लिज, यो ठन्डा दिमाग छ कि दिमाग फेरि हाई हुनसक्छ, नचलाइदिनुहोस्, यतिमै म ठिक छु। सुन्दै हुनुहुन्छ नि, कोही नसुन्ने त हुनुहुन्न नि, कान सबको राम्रो छ, बहिरो कोही हुनुहुन्न, छोडिदिनुहोस्। पुराण पुरुषोत्तम भगवान की, भागवत भगवान की। हेर्नु त सबले जयकार भनिदिन्छ, सुनिराख्नु भएको छ। अब होइन त्यसलाई बादमा मिलाउने हो नि त, अब यहाँ यसरी बसिसकेपछि अब मिलाउनु थाल्दा त लथालिङ्ग हुन्छ नि त, होइन भन्नुहोस् त, बादमा गरौँ न, ठिक छ। तर पनि हामी के गरिरहेछौँ भने यो फुल चाहिँ चुँडेर झट्ट हेर्दा त्यो आवाज, बाहिरको आवाजले झन् मलाई चाहिँ बोल्न अप्ठ्यारो भयो क्या, कि त मलाई आवाज चाहियो, त्यो डबल शून्य बोल्न सकिन्न, यस्तो गला जान्छ एकताल। र कस्तो हुन्छ भने झट्ट हेर्दा है, अहिले डिसिजन नलिहाल्नु नि फेरि, मूर्ति चाहिँ ढुङ्गाको छ, त्यसमा त प्राण छैन नि त, जीवन छैन, तर फुलमा त जीवन छ नि, चुड्दा पनि दुख्छ। गाई चर्दै चर्दै फुलको नजिकै गएर अथवा घाँसले चर्दै चर्दै जान्छ नि, चर्दै चर्दै गएको त्यो गाईले घाँस चर्दै गर्दा अर्को छेउको घाँसले हतार हतार पत्ताहरूमा विष लिएर आउँछ कि आफू बाँच्नको लागि। भलै त्यो विषले हामी मर्दैनौँ, गाई मर्दैन, बाख्रा मर्दैन, हाम्रा गाई बस्तुहरूलाई केही हुँदैन, तर उसले आफूलाई बचाउनको लागि हतार हतार पत्तामा के गर्छ, विष फ्याल्न थाल्छ कि आफ्नो रक्षाको लागि। ऊ भाग्न त सक्दैन, हिँड्न सक्दैन नि त बोटवृक्षहरू फुलहरू, अनि ऊ न त कराउन सक्छ बाख्राले जस्तो मार्यो मार्यो बोल्न सक्छ त सक्दैन, चिच्याउन सक्दैन। भलै बाख्रालाई सुँगुरलाई त होइन घोच्दा पीडा दिँदा चिच्याउँछ नि, आवाज गर्छ, उसलाई त वेदना हुन्छ, दुख्छ र, तर त्यो चिजहरूले त त्यो व्यक्त पनि गर्न सक्दैन क्या बिचरा। त्यति हुँदाहुँदै पनि फुल चाहिँ तोड्छौँ र अनि त्यो मूर्तिमा चढाइरहेको हुन्छ होइन। जब भलै झट्टै हेर्दा त मूर्ति त निर्जीव हो नि त, मतलब यस्तो शक्ति शास्त्रमा छ, त्यो मूर्ति केवल मूर्ति होइन कि त्यो मुर्दा होइन, त्यो चाहिँ केवल जड होइन, त्यसलाई चेतन बनाउँछ मन्त्रले, त्यति सामर्थ्य हुन्छ भागवतमा भनेको। बुझ्नुभयो कि नै? मूर्तिमा प्राण फुकिदिन्छ, निर्जीवलाई पनि सजीव बनाइदिन्छ, मूर्ति पनि बोल्न थाल्छ कि ढुङ्गा पनि भनेको। त्यो शक्ति, त्यो सामर्थ्य मन्त्रमा हुन्छ भनेको, बुझ्नुभयो? त्यो भएर फुल चढाएको, किनकि उसमा जीवन आरोपित गरिन्छ। नत्र ए त्यो मूर्तिकारले मूर्ति बनाएको ठाउँ पूजा गर्छ कसैले भन्नु त? झट्टै ल्याएर सरस्वती पूजा गर्नुहुन्छ गल्ली गल्लीमा होइन? यहाँ के भन्ने ठाउँ गणेश गुरुजीलाई थाहा छ, जहिले बोलाउनुहुन्छ त्यहाँ साहित्यिक कार्यक्रम पनि गर्नुहुन्छ, अनि तपाईँले साहित्यको पनि जज गरिदिनुहुन्छ। हाम्रो सरस्वती पूजामा पनि तपाईँको उपस्थिति भएपछि सरस्वती पूजामा प्रत्येक वर्ष म भ्याएन भने मलाई फोन आउँछ, मैले नि मान्छे पठाउँछु, कोही पठाउँदा नि। त के त्यो गाउँ छ मलाई आएन नाम, जे सोनादाकै एरिया हो। अनि त्यहाँ चाहिँ त्यो साहित्यिक प्रोग्राम पनि गर्नुहुन्छ सरस्वती पूजा बेला, त्यो मूर्ति ल्याउनुहुन्छ कि म देख्छु पुरा मूर्तिहरू है, सरस्वती पूजाको टाइम धेरै मूर्ति ल्याउनुहुन्छ। अनि त्यो मूर्ति पनि ल्याउने बित्तिकै पूजा गर्नुहुन्न नि, मूर्ति ढाकेको हुन्छ है, त्यो एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रिया जब पूर्ण हुन्छ नि, प्रक्रिया पूर्ण भएपछि अनि बल्ल के हुन्छ, पूजाको प्रक्रिया अनि सुरु हुन्छ हो। त्यो प्रक्रिया भनेको के भने मूर्तिमा जीवन आरोपित गर्ने प्रक्रिया भनेको त्यो मूर्तिमा मुर्दामा प्राण हाल्ने प्रक्रिया, ढुङ्गामा प्राण फुकेको के दुईटा प्राण फुकिन्छ, एक त मूर्तिकारले फुक्दै हुन्छ एकपल्ट प्राण, जतिखेर मूर्तिकारले चित्रकारले चित्र बनाउँदै हुन्छ नि, मूर्ति बनाउँदै गर्दा सम्पूर्ण आफ्नो ऊर्जा, सम्पूर्ण आफ्नो प्राण आरोपित गरेको हुन्छ मूर्तिकारले, नत्र त्यत्तिकै बन्छ त त्यो भन्नु त। एकपटक त्यतिखेर मूर्तिमा प्राण आरोपित भएको हुन्छ, तर त्यहाँ शास्त्र भएको हुँदैन, केवल भावनाले मात्रै भएको हुन्छ भने भरे चाहिँ मन्त्र पनि हुन्छ के। अनि त्यसो भएर चाहिँ त्यो मूर्ति पूर्ण बन्छ अनि त्यो पूजाको योग्य बन्दछ। त्यो सामर्थ्य भागवतमा हुँदछ। तसर्थ यो गाउँवासी सबै तपाईँहरू धन्य हुनुहुन्छ। कमसेकम आएर यहाँ हामीले पुस्तक राखेका छौँ, पुस्तकमा आएर ढोग्ने होइन, जे छ त्यही अर्पण गर्ने, तपाईँले यस्तै चढाउनुपर्छ त्यही दिनुपर्छ भन्ने एउटा फुलको थुङ्गा त छ नि त घर बाहिर होइन भन्नु त। एउटा फुलको थुङ्गा लिएर आउने, यसरी दुवै कानमा यसरी क्रस गरेर हात क्रस गर्ने, ठक्क ढोग्ने, हेर्नु। किनकि यति सामर्थ्य भागवतमा छ, यति शक्ति यी शास्त्रहरूमा छन्, यो वेदमा छ, पुराणमा छ, र पितृहरूले परमपद र मोक्षलाई प्राप्त गर्छन् भन्ने कुरा भागवतले उद्गान गर्दछ। र भागवतले बार बार फेरि एउटै कुरा दोहोऱ्याइरहन्छ। यसले महत्त्वपूर्ण कुरा भनेको केवल प्रार्थना गर्न सिकाउँछ, कीर्तन गर्न सिकाउँछ, खान सिकाउँछ, हिँड्न सिकाउँछ, बोल्न सिकाउँछ, सुत्न सिकाउँछ, उठ्न सिकाउँछ। मतलब के भन्न चाहेको भने नि, भन्न चाहेकै विषय फ्याट्टै भन्ने अब चाहिँ। त्यो के भने हाम्रो दैनिकी जीवनसँग यसको सिधै सम्बन्ध छ। यो कुनै त्यत्रो जटिल विषय होइन, यो केही होइन। हाम्रो दैनिकीसँग अथवा भनौँ जीवन पद्धतिको कुरालाई यसले जोड दिन्छ, अरू केही पनि छैन। कसरी हुन्छ तपाईँको जीवनलाई सरल बनाउने, सहज बनाउने, तृप्त बनाउने, मुक्त बनाउने काम गर्छ। किनकि यो चिज के हो? भक्तिको चिज हो। यो चिज के हो? भक्तिको चिज हो। यहाँ सैनिक जस्तो है भनेर योद्धा जस्तो गएर पुगिँदैन के यहाँ। यहाँ त त्यो पुरा एकदम सैनिकको भाँति छाती चौडा गरेर नाप मेरो सिना कति होइन इन्चको छ भन्दै गएको मान्छे यो मार्गमा पुग्दैन के, ऊ द्वारमै अल्झिन्छ। सनकादि कुमार जस्तो द्वारमै अल्झिन्छन् त्यस्ताहरू। पुग्छन् को भन्नु त? जो विनम्र हुन्छ, जो झुक्दछ, त्यो पुग्दछ। तसर्थ यो मार्ग के हो? समर्पणको मार्ग हो। यो मार्ग झुकावको मार्ग हो। यो मार्ग जो निहुरिन्छ त्यो पुग्दछ, त्यस्तो खालको यो बाटो हो। र यसले निवेदन गरेका यिनै विषयहरूमा रहेर म कुरा गर्नेछु अब आज भोलि पर्सि, किनकि अब कथात्मक रूपले कुनै कुरालाई उदाहरणको रूपमा मैले प्रस्तुत गरौँला, त्यो आम कुरा भयो। विषयभित्र पसेर पुरै ग्रन्थ सक्नतिर म लागेँ भने कथा त सकिन्न नि त। पाठ पो दुई तिनजनाले गरिदिन्छ, कथा एकैचोटि दुई तिनजनाले गर्न थाल्यो भने तपाईँ पनि बुझ्नुहुन्न, यता अर्को पनि राखेर बुझिन्छ त भन्नु त। त्यो अप्ठ्यारो भएको कारणले गर्दा हामीले अनुष्ठानात्मक सत्सङ्ग कार्यक्रम गरिरहेछौँ अहिले, बुझ्नुभयो। अनुष्ठानात्मक भनेको भित्र पाठ चल्दैछ अनि यहाँ केवल सत्सङ्गको कार्यक्रम भएको कारणले गर्दा जो हाम्रो तपाईँ हाम्रो जीवनमा सोझै सम्बन्ध राख्ने, हाम्रो जीवन पद्धतिसँग, हाम्रो दैनिकीसँग, हाम्रो उठबससँग, हाम्रो खानपानसँग सम्बन्ध राख्ने विषयवस्तुहरूलाई म निवेदन गर्नेछु, जो शास्त्र सम्बद्ध छन्, जो भागवतले अन्य शास्त्रहरूले उद्गान गरेको छ, जसको जीवनमा तपाईँको जीवनमा त्यो चिजको प्रभाव परोस्।
तिनै कुराहरू निवेदन गर्छु। आउनु सबै मिलेर अब एकपटक सुन्दर कीर्तन गान गरौँ, ठिक छ? अब साउन्ड पनि हुँदा अझै राम्रो हुन्थ्यो, भरे फेरि हामी मिलाउँछौँ भरे दाजु, अहिले चाहिँ यस्तै गर्छौँ कि भरे हामी यो सबै सक्छौँ र भरे राति मिलाउँछौँ साउन्ड, अनि भोलिदेखि फेरि साउन्डमा मिलेसम्म गर्ने है त। सबैजनाले मिलेर गाउनुपर्छ है, यो नाम कीर्तनको बडा ठुलो महत्त्व छ। भावमय भएर सबैले स्वर मिलाउनु भयो भने स्वर पल्लो डाँडासम्म पुग्छ, सबैको स्वर मिल्यो भने पुग्छ नि, होइन भन्नु त? सबैले मिलेर गाउने, आउनुहोस् प्रेमपूर्वक।
गोविन्द बोलो गोपाल बोलो,
गोविन्द बोलो, अलि लाउडली, अझै ठुलो।
जय जय गोपाल जय जय,
गोविन्द जय जय गोपाल जय जय,
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरे गोविन्द जय जय,
राधा रमण हरि गोविन्द जय
राधा रमण हरे गोविन्द जय जय,
गोविन्द जय जय गोपाल जय
गोविन्द जय जय गोपाल जय जय,
गोविन्द जय जय गोपाल जय,
गोविन्द जय जय गोपाल जय जय,
राधा रमण हरि गोविन्द जय,
राधा रमण हरे गोविन्द जय जय,
राधा रमण हरि गोविन्द जय,
राधा रमण हरे गोविन्द। यहाँ नजोडी आउँदैन नि त, यसको बिना तारको होइन क्या, यो तार चाहिन्छ यसलाई।
गोपाल जय,
गोविन्द जय जय गोपाल जय जय,
गोविन्द जय जय गोपाल जय,
गोविन्द जय जय गोपाल जय जय,
राधा रमण हरि गोविन्द जय,
राधा रमण हरे गोविन्द जय जय,
ब्रह्मा की जय जय,
एकछिन है, आमा चाहिन्छ भनिहाल्छ, भनिन्छ।
की जय जय विष्णु की जय जय।
तपाईँलाई राख्नुहोस् यो।
ब्रह्मा की जय जय,
यहीँ माथि
तपाईँको कर्डलेस कहाँ छ? कर्डलेस जानु, अर्को थियो नि एउटा कर्डलेस छोटो होइन तपाईँको?
यहाँ छैन, यहाँ यो।
यो
उमापति शिव शङ्कर की जय,
उमापति शिव शङ्कर की जय जय,
उमापति शिव शङ्कर की जय,
उमापति शिव शङ्कर की जय जय,
गोविन्द जय जय गोपाल जय,
गोविन्द जय जय गोपाल जय जय,
गोविन्द जय जय गोपाल जय,
गोविन्द जय जय गोपाल जय जय,
राधा रमण हरि गोविन्द जय,
राधा रमण हरे गोविन्द जय जय,
राधा रमण हरि गोविन्द जय,
राधा रमण हरे गोविन्द जय जय,
गोविन्द जय जय गोपाल जय जय,
जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय,
राधा रमण
राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय,
जय गोपाल जय,
गोविन्द जय जय गोपाल जय जय,
राधा रमण
राधा रमण हरि गोविन्द जय जय
राधा रमण हरि गोविन्द जय गोविन्द जय
गोविन्द जय जय
गोपाल जय
गोपाल जय जय
गोविन्द जय
गोपाल जय जय
गोविन्द जय।
गोपाल जय जय।
बोले वृंदावन बिहारी लाल की
जय पुराण पुरुषोत्तम भगवान की, भागवत भगवान की। क्या बात है। राधे राधे। ल अहिले चाहिँ साउन्ड पनि आयो क्या हो, बिस्तारै बिस्तारै आउँछ जस्तो छ, ठिकै छ। राधे गोविन्द जय जय राधे गोविन्द राधे
जय जय राधे गोविन्दा
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द
टाढा राख्नुपर्ने रहेछ। राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय।
राधे गोविन्द। राधा गोविन्द भगवान के। आहार शुद्धौ सत्व शुद्धे सत्व शुद्धौ ध्रुवा स्मृति स्मृति लम्भे सर्वग्रन्थीनां विप्रमोक्ष। यसले खान सिकाउँछ हेर्नु हामीलाई। यो सूत्र भनेको मैले यो नि, यो संस्कृतको पाठ हो। यसले के भन्छ भने सबभन्दा पहिले भक्त कस्तो हुनुपर्छ भन्दा हेर्नु है, भक्त कस्तो हुनुपर्छ, आहार कस्तो गर्नुपर्छ भनेको आहार शुद्ध हो, शुद्ध आहार गर्नु पर्यो। शुद्ध भनेको के हो थाहा छ? शुद्ध भनेको जुन चिज खाँदा तपाईँको स्वास्थ्यलाई कुनै प्रकारको असर गर्दैन। एउटा कुरा नि तपाईँले जिब्रोमा हाल्दै गर्दा शरीरले आफै भन्छ, अलिकति सजग हुनुभयो, जाग्रत हुनुभयो। अघि भनेको थियो नि कि जागेको विद्यार्थीहरूले चाहिँ म भित्रैबाट जाग्न सकौँ भनेको, त्यस्तो सजग हुनुभयो, एकदम जाग्रत भए हुनुभयो भने चाहिँ तपाईँले केही पनि काम गर्दै गर्दा त्यसले भोलि रिजल्ट राम्रो दिन्छ कि नराम्रो दिन्छ, ठिक गर्छ कि बेठिक गर्छ भन्ने कुरा चाहिँ कुनै चिज पानी पनि पिउँदै गर्दा, कुनै कुरा खाँदै गर्दा तपाईँलाई नराम्रो लाग्यो यो त नखाँदा पनि हुन्थ्यो जस्तो गरेर खानुभयो नि, त्यसले सन्चो गर्दैन। सामान्य प्रक्रिया एउटा। अनि अर्को भनेको त्यो जस्तो सडे गलेको खानु भएन, बासी खानु भएन। यो त आजको विज्ञानले पनि भन्छ, शास्त्रले पनि त त्यही त भनेको हो। सडे गलेको चिज नखानु है, बिग्रेको चिज बासी नखानु, ताजा चिज बनाएर खानु, होइन भन्नु त। शुद्ध आहार गर्नु भनेको सात्विक चिजहरू खानु। तपाईँले तामसी चिज खानुभयो भने विचार पनि एकदमै तामसिक हुन्छ, विचार पनि त्यस्तै के हुन्छ, तामसी हुन्छ। त्यसर्थ आहार शुद्ध हुन पर्यो। हाम्रोमा आयुर्वेद भन्ने एउटा वेदको उपशाखा नै छ कि, वेदको एउटा शाखा नै छ, के छ भन्छ त्यसलाई आयुर्वेद, होइन, जो चाहिँ राजीव दीक्षितले धेरै त्यसलाई चाहिँ रामदेवले भनौँ, अझ अहिले तपाईँले राजीव दीक्षित जान्नुहुन्न होला, रामदेव जान्नुहुन्छ धेरैजनाले, होइन। योग र आयुर्वेदलाई जोडेको छन् नि रामदेवले, होइन। विश्वमा एउटा योगलाई नयाँ रूप प्रारूप दिएको जे भए पनि उनी आजको विश्वका एक योग गुरु, होइन, विश्वले जानेको, जसले योगलाई फेरि पुनर्जीवन दियो, त्यस्ता महान व्यक्ति रामदेव, जसको माध्यमद्वारा धेरै मान्छेहरूले स्वस्थ जीवनलाई प्राप्त गरेका छन्। उहाँले योग र आयुर्वेदलाई लिएर बडा ठुलो काम गर्नुभएको छ। त्यो आयुर्वेदमा एउटा भाव छ के, जसले के भन्छ भने नि, मान्छेले केही नजाने पनि हुन्छ, प्रार्थना गर्न नजान्दा पनि हुन्छ, बोल्न नजान्दा हुन्छ, पूजा गर्न नजान्दा पनि हुन्छ, केही गर्न जान्दैन, हिँड्न केही पनि जान्दैन, खेल्न कुद्न केही जान्दैन, गफ गर्न पनि जान्दैन। तर एउटा कुरा जान्दछ, त्यो भनेको केवल खान जान्दछ भने त्यसले मोक्षलाई प्राप्त गर्छ भन्छ। केले? आयुर्वेदले। ल हेर्नु, खान पनि एउटा कला हो कि। पुराण पुरुषोत्तम भगवानको राधे राधे। आमाहरूले जय भनेको थाहा नै पाउनु भएन, सँगै बस्नुभएछ, गफ गर्दै हुनुहुन्छ, सुख दुःखको कुरो आउँदैछ त्यहाँ। तल रेली के खोला अरे, बालासन खोलामा नि हौ उहिले हामी पानी भर्न जान्थ्यौँ भन्दै हुन्छ, केही चिन्ता छैन, भरे गर्नुपर्छ आमा बालासनको कुरा। अहिले चाहिँ म बोल्छु ल एकछिन, हो हजुरहरू शान्त हुनु नि, म बोल्छु एकछिन। के मैले बोलेको मन परेन हो? ठिक छ? ठिक भएन भने त त्यता बोल्नु हुने हो नि त, होइन? मैले रिसाएर भन्न जान्दिनँ, म रिसाएँ भने त अब यो शास्त्रले के भन्छ भने नि, क्रोधात् भवति सम्मोह, सम्मोह स्मृति विभ्रम, स्मृति भंसात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। यसले के भन्छ भने क्रोधात् भवति सम्मोह, क्रोधी व्यक्तिको के हुन्छ भने सम्मोहन नष्ट हुन्छ, बुद्धि नष्ट हुन्छ कि। क्रोधात् भवति सम्मोह, क्रोधले बुद्धिलाई सम्मोहन गरिदिन्छ, हिप्नोटिजमा गरिदिन्छ कि, पुरो हिप्नोटाइज हुन्छ त्यो। बढी रिसाउने व्यक्तिको चाहिँ लिभर पनि कमजोर हुन्छ अरे नि, विचार गर्नुहोस्। बढी, मैले भनेको होइन, आजको यो मेडिकल साइन्सले भनेको कुरा। बढी रिसाउने व्यक्तिलाई राम्रो राम्रो पोसिलो खानेकुरा दियो, काजु बदाम दियो, फेरि पनि लिभर चाहिँ ठिक नभएपछि त के गर्नु र? बढी रिसाउने व्यक्ति पोसिलो खाना खाएर पनि पच्दैन, रिस धेरै हुने मान्छे स्मृति राम्रो हुँदैन, बिर्सेको बिर्से गर्छ, ए चाबी कहाँ राख्यो भन्छ, चस्मा लाउँछ नि चस्मा खोज्न थाल्छ दुई दुई त्यस्तो खालको कि भुलिहाल्ने पनि हुन्छ, धेरै रिसाउने व्यक्ति हो। अनि हाम्रो शास्त्रले भन्छ, गीताको पंक्ति हो यो चाहिँ म भन्दैछु, क्रोधात् भवति सम्मोह, क्रोधले के गरिदिन्छ? बुद्धिलाई सम्मोहन गरिदिन्छ। सम्मोह स्मृति विभ्रम, अनि सम्मोहनको कारण के हुन्छ? स्मृति विभ्रम, जो स्मृति हुन्छ नि चिन्तन गर्ने, चिन्तनको जो शक्ति हुन्छ त्यो के हुन्छ? विभ्रम नष्ट हुँदै जान्छ, अझै भ्रमित हुँदै जान्छ। स्मृति भंसात बुद्धिनाशो, अनि त्यो स्मृति भ्रष्ट भइसकेपछि बुद्धिनाशो, बुद्धि बिस्तारै बिस्तारै नाश हुन्छ। बुद्धि नाशात प्रणश्यति, बुद्धि नै नाश भयो भने के गर्नु यो जिन्दगी भन्नु त, हो नि? त्यसो भएको कारणले गर्दा यति थाहा पाइसकेपछि मैले किन रिसाउनु? म त रिसाउँदिनँ, आफूलाई हानि कसले गरोस् होइन यति जानिसकेपछि। तर तपाईँले यत्रो समय खर्च गरेर बर्बाद गरेर उहाँ घरदेखि यहाँसम्म आउनुभयो होइन, आमाले यत्रो खर्च गरेर यो यज्ञ गर्नुभयो भने मैले जति जे दिन सक्थेँ त्यो चाहिँ म दिन सक्दिनँ। केवल औपचारिकता पुरा हुन्छ, 2 दिन यसो रमाइलो गर्ने अनि तेस्रो दिन जाने प्रक्रिया मात्रै हुन्छ, केवल औपचारिकता पुरा मात्रै हुन्छ। जे चिज तपाईँले पाउनु पर्थ्यो भागवतबाट त्यो फिल नगरी तपाईँ पनि यहाँबाट उठ्नुहुन्छ, तपाईँको पनि समय बर्बाद, मेरो पनि समय बर्बाद हो। त्यसो भएको कारणले गर्दा कमसेकम शान्त रहनुभयो भने तपाईँको स्वास्थ्यलाई राम्रो हुन्छ। ठिक छ? हल्ला धेरै नगर्ने, धेरै त के अब फ्याट्टै नगर्ने। हल्ला गर्न मन लाग्यो, सल्लाह गर्न मन लाग्यो, आँखा झिम्क्याउने, इसारा गर्ने, बाहिर जाइहाल्ने। ल यति नियम। मैले पनि गफ गर्न मन लाग्यो भने त्यसै गर्छु। ल ठिक छ। अब हामी भागवतकै माध्यमले कुरा गर्नेछौँ। हामी आहारको कुरा गर्दैथ्यौँ। शुद्ध आहार गर्ने, सात्विक आहार गर्ने र मात्रै खान जाने भने पनि अरू कुरा नजाने हुन्छ भन्छ कि आयुर्वेदले। कति महत्त्वपूर्ण कुरा छ। तपाईँलाई थाहा छ विश्वमा धेरै व्यक्तिहरू नि खान नपाएर मर्दैनन्। विश्वमा धेरै व्यक्ति खान नपाएर मर्दैन, के भएर मर्छ? खान नजानेर चाहिँ मर्छन्। तथ्यले भनेको कुरा। विश्वमा मान्छे के कारण ज्यादा मर्ने रहेछ? खान नजानेर कति बेला के खाने भन्ने पनि थाहा छैन। भोक लाग्यो भनेको छ, खाएको छ होइन, जे भेट्यो खाएको छ। खान नजानेको कारण के हुन्छ? धेरै व्यक्ति मर्ने रहेछ। आज त हेर्नु हाम्रो धेरैतिर यस्तो गाउँमा त त्यस्तो भएको छैन होला, सहरहरू त बिग्रिसक्यो। हेर्नु हाम्रो गाउँठाउँ त यस्तो बिग्रेको छ, तपाईँहरूको ठाउँ अझै राम्रो होला, शुद्ध होला, शुद्ध होस् म कामना गर्छु। 10वटा घर घुम्यो भने नि हाम्रोतिर लगभग 7वटा घर चाहिँ तहस नहस भएको छ, पुरै भत्किएको छ घर। घर भत्किएको भनेको नि छत झरेको, माथिको छाना उडेको, घरको खाँबा लडेको, दिवार तोडिएको कुरा गरेको होइन मैले। घर भत्केको भनेको घरको आन्तरिक संरचना भत्किनु, पारिवारिक प्रेम भत्किनु, घर भत्किनु होइन भन्नु त मलाई एकपटक। त्यो अझै अझै खतरा गरी भत्केको घर होइन त त्यो।
अनि दुई तीनटा कुरा छन् घर भत्काउने बडा खतरनाक चिज छन्। हेर्नु, खान नजानेको कारण घर भत्केका छन्। तपाईँलाई कति थाहा छ यो कुरा? खान नजानेको कारण के भएको छ? घर भत्किएका छन्। यहाँ आउँछ, भागवतमै आउँछ, साधना गर्न सिकाउने एउटा कथा आउँछ, समुद्र मन्थनको कथा आउँछ। कथा झट्टै हेर्दा बडा उटपट्याङ जस्तो लाग्छ। म आहारको कुरामा केन्द्रित भएर कुरा गर्दैछु, यो कथालाई म थोरै निवेदन गर्छु अब, ठिक छ? समुद्र मन्थनको कथा उदाहरणको रूपमा यसलाई लिनुहोस्। हुन्छ के भने देवताहरूले बारम्बार युद्ध हार्छन् दैत्यबाट, पराजित बनेका देवता जान्छन् भगवानसँग, प्रभु हामीले त बर्बाद भयो, हामीले सबै हार्यौँ, अब हजुरले केही उपाय गरिदिन पर्यो भन्दै देवता के गर्छन्, भगवान विष्णुका शरणमा जान्छन्। विष्णुले भन्नुहुन्छ जाऊ समुद्र मन्थन गर। विचार गर्नु त कस्तो उटपट्याङ जस्तो लाग्दैन, यस्तो वाहियात जस्तो कथा लाग्दैन झट्टै हेर्दा। भगवानले के भन्नु, मन्दराचल पर्वतलाई लिएर जाऊ तल सागरमा, समुद्रमा लिएर जानु, अनि त्यो पर्वतलाई चाहिँ मजाले मदानी बनाएर अनि मन्थन गर्नु, बासुकी नागलाई त्यो डोरी नेती बनाएर, अनि त्यहाँबाट अमृत निस्किन्छ, त्यो अमृत खाएपछि तिमीहरू मर्दौ न। ए दैत्यले लडाइँ गरिराख्नु न के फरक पर्छ। तर नि मन्थन गर्दा एउटा कुरा याद गर्नु नि, ती दैत्य पनि चाहिन्छन्, दुवै मिल्यो भने मात्रै मन्थन हुन्छ। सकारात्मक नकारात्मक दुवै ऊर्जा चाहिन्छ, दुवै मिलेर मन्थन गर्नुपर्छ। माइनस प्लस दुवै भयो भने बत्ती बल्छ, नत्र यसै गरी निम्छ, बल्ब मात्रै झुन्डिन्छ, कामै हुँदैन। तसर्थ दुवै ऊर्जाको के छ, जरुरी छ, आवश्यकता छ। मिल्नु नि दानवसँग चाहिँ भन्नुभयो। त्यसो भनेपछि देवताहरूले हिँड्न लागेका थिए, एकछिन पर्ख, एकछिन नजाऊ नि, अझै एउटा कुरा भन्न बाँकी नै छ। के भनेको, नभेतव्यम कालकूटात् विषा जलधि सम्भवात् लोभकार्य नभो जातु रोष कामस्तु वस्तुसु। भगवानले के भन्नुभयो भने, हेर देवता, जाँदै गर्दा याद गर, सबभन्दा पहिले समुद्र मन्थन गर्छौ नि, विष निस्किन्छ नि, सबभन्दा पहिले के निस्किन्छ, अनेक विषहरू निस्किन्छ। त्यस पछाडि ती अनेक रत्नहरू निस्किन्छ, सुन चाँदी यस्तो छ नि, रत्न भनेको यस्तो चिजहरू के जसको चाहिँ मूल्य धेरै छ, पारिजातहरू यस्ता अनेक प्रकारका रत्नहरू निस्कन्छन्। ती रत्नमा लोभिएर ए यो रत्न त मलाई चाहियो, मलाई चाहिँ यो गहना चाहियो, छड्के चाहियो, तिल्लरी चाहियो, के चाहियो भन्न थाल्नुभयो भने के हुन्छ, अनि पनि तिमी अमृतसम्म पुग्दैनौ। तिमीले यो भैरव हेर्नु, हाम्रो उहाँ काशीमा भैरव मन्दिर छ, उहाँ यिनलाई पनि छुट छ, कुकुर पनि जहाँ गएको छौ भैरव मन्दिर छैन गएको, अब काशी जानुपर्छ एकपल्ट। अनि त्यहाँ यी पनि घुमिरहन्छन् मन्दिरमा माला लगाएर, अरू मन्दिर पस्न पाउँदैनन्, भैरव मन्दिरमा फेरि छ, मन्दिरभित्र एकदम घुम्छन् हामीसँगै मजाले काशीमा हेर्नु, बनारसमा। अच्छा, अनि के हुन्छ भने देवतालाई त्यसो भनेपछि त्यति भयो भने तिमी अमृतसम्म पुग्दैनौ। दुईटा शर्त राख्नुभयो हेर्नु। पहिलो शर्त के, विषसँग डराएर ए विष निस्क्यो भनेर भाग्यौ, अमृतसम्म पुग्दैनौ। ए रत्न त मलाई चाहियो नि, यो त मलाई देऊ न भन्दै रत्नसँग लोभ गर्यौ, अमृतसम्म पुग्दैनौ। तिमीलाई अमृत चाहिन्छ, न त तिमी विषसँग भाग्नेछौ, न त तिमी अमृत रत्नसँग लोभिनेछौ। त्यसो भयो भने मात्रै अमृतसँग पुग्छौ भन्नुभयो। त्यसो भएपछि अनि मन्थन सुरु हुन्छ। मन्थन सुरु हुँदै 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 गइसकेपछि सबभन्दा पहिले विष निस्किन्छ। विष भगवान भोलेनाथले पिउनुहुन्छ होइन, एउटा नाम अरू थपिन्छ उहाँको, एउटा विशेषण बढ्छ, नीलकण्ठ कहलाउनुहुन्छ। नीलकण्ठ भगवान की। विष खाएर पनि विभूषित हुनुभयो शङ्कर, नीलकण्ठ भयो हेर्नु, नाम रह्यो। अनि यता देवताहरू फेरि सबै मिलेर दानव मिलेर मन्थन गर्दै जान्छन्। गर्दै गर्दै गएपछि अनेक रत्न निस्किन्छ। कामधेनु नामको गाई निस्किन्छ, जसले जे कामना गरेर बाल्टी लिएर बस्यो नि, सुन त आयो हुन्थ्यो भने दुधै आउँछ, आउन चाहिँ भरे बाल्टी लिएर जुरुक्क उठ्यो, एक बाल्टी सुन पो हुन्छ। त्यस्तो कि मानिदिनुहोस् एकछिन कल्पना गरेर केही छैन, त्यस्तो पनि दुध आउँछ भनेर होइन। कसैले सोच्यो आमा मलाई त ज्ञानै ज्ञानको होस्, एक बाल्टी ज्ञानै दिनुभयो तपाईँले, त्यस्तो खालको के भनेको कामधेनु, जसले जे कामना गर्यो त्यस्तो खालको दुध दिने गाई आउँछ। त्यो पनि ऋषिहरूले लान्छन्, ककलले लाँदै लाँदै जान्छन्। ए पारिजातको प्राकट्य हुन्छ, त्यो देवताहरूले स्वर्गमा लगेर राख्छन्, अप्सराहरू प्रकट हुन्छन्, ती पनि स्वर्गतर्फै जान्छन्। अनि कौस्तुभ नामको मणि निस्किन्छ, भगवान्ले गलामा बडा सुन्दर माला बनाएर लाउनुहुन्छ, हेर्नु गलामा धारण गर्नुहुन्छ। अनि साक्षात् श्री लक्ष्मीको प्राकट्य हुन्छ, लक्ष्मीले पनि अनि वरमाला लगाइदिन्छन् नारायणलाई, अनि लक्ष्मी नारायणको पनि विवाह सम्पन्न हुन्छ। त्यसपछि दानवले भने भाइ अब नि जे निस्किन्छ त्यो हाम्रो हुन्छ, होइन भने हामी मन्थन गर्दैनौँ, जे निस्किन्छ त्यो अब हाम्रो हुनुपर्छ, यो शर्तसँग मन्थन गर्छौँ भने। तपाईँलाई थाहा छ नेचरले, प्रकृतिले पनि, यो आजको विज्ञान मान्नुहुन्छ, शास्त्र मान्नुहुन्न, तपाईँलाई यो चिजमा भरोसा लाग्दैन भने विज्ञानकै उदाहरण, The secret हेर्नु होला एकपटक, फेरि दोहोऱ्याएर त्यो पुस्तकको नामले मैले बाइरान्डा वन उनको त्यो चाहिँ पुस्तक एकपटक हेर्नुहोला, त्यो शोध गरिएको पुस्तिका हो। त्यहाँ तपाईँले जे चिज चिताउनुहुन्छ नि, कल्पना गर्नुहुन्छ बारम्बार, हाम्रा बुवा आमा भन्नुहुन्थ्यो कि वृद्ध आमा बुवाहरू कि एउटै कुरा भनेको भने नगरे 100 पल्ट भयो भने त पुग्छ अरे भन्नुहुन्थ्यो। त्यो त विज्ञान सम्मत पो रहेछ, आजको विज्ञानले प्रुफ गरिदियो। हामीले शास्त्रको कुरा मानेनौँ, हाम्रा बुढाबुढी भन्छन् नि बाबुबाजे भनेर हामीले हेप्यौँ, तर त्यो कुरा त आजको विज्ञानले प्रुफ गरिदियो। त्यसो भएर एउटै कुरा रिपिट बार बार गर्नुभयो भने के हुन्छ, नेचरले प्रकृतिले पनि त्यस्तै कुराहरू तपाईँको नजिक नजिक लिएर आउँछ, किनकि तपाईँको ऊर्जा यति शक्तिशाली छ नि, हामीसँग यति शक्ति सम्पन्न चिज छ, त्यस्तै त्यस्तै चिज तपाईँको वरिपरि वरिपरि आउन थाल्छ, हो नि यो कुरा। त्यस्तै त्यस्तै चिज तपाईँको छेउछाउ त्यो उपस्थित हुन थाल्छ। जे जे तपाईँ सोच्नुहुन्छ त्यस्तै त्यस्तै वरिपरि त्यस्तै त्यस्तै चिजहरू, सन्डा मुसन्डाहरू सोच्नुभयो त्यस्तै आउँछन् वरिपरि हेर्नु होइन। भक्त अनुयायी भगतहरू सोच्न थाल्नुभयो त्यस्तै आउँछन्, भगवान् सोच्नुभयो त्यस्तै आउँछन्, फुल सोच्नुभयो फुलै मिल्छ, काँडा त्यही भनेको होइन त, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तपाईँले जे सोच्नुभयो त्यही तपाईँको अगाडि आउँछ, त्यही तपाईँले प्राप्त गर्नुहुन्छ। दानवहरू मन्थन गर्दै गर्दा के भन्दै थिए थाहा छ, मन उनीहरू आपसमा चर्चा गर्दै नि, भाइ एक एक प्याक लगा के मन्थन करते ना तो और मजा आ जाता, अनि पो जाँगर आउँथ्यो त कि एक अमृत त एकछिनमा निकाल्नुहुन्थ्यो नि भन्दै कि त्यस्तै त्यस्तै कुरा मात्रै हुने। अब उसले त्यही सोचिरहेको थियो। त्यहाँबाट अनि बारुणी नामको के हुन्छ, मदिराको प्राकट्य हुन्छ। मदिरा भनेको त बुझ्नुहुन्छ नि, हेर्नु कस्तो विचित्रको कुरा छ क्या यो। तपाईँहरू के यता त शान्ति हराम भन्नुहुन्छ होइन, के के अरे त्यसको नाम, सेन्तेरेम चाहिँ हो, केही छैन। ए म त शान्ति हराउँछ भनेर शान्ति हराम भने होला भन्छ, बडा राम्रो रहेछ। कृष्णचन्द्र भगवान की। ओके, मतलब उनीहरूले के भने हामीलाई त्यो चिज भए त हुन्थ्यो भने बारुणी नामको मदिरा प्राकट्य भयो। अब बडा विचित्रको कुरा छन् क्या दुई तिनवटा हेर्नु। अनि त्यस पछाडि फेरि उनीहरू एकदम लट भएर मन्थन गर्दै जान्छन्, अमृत निस्किन्छ। अमृत निस्किसकेपछि अनि खोज्छन् दानवहरूले, खोसेर पुरा लडाइँ चल्दै हुन्छ। मोहिनीको अवतार भगवान्ले धारण गर्नुहुन्छ र देवतालाई अमृत पिलाइदिनुहुन्छ। दानवहरू हेरेको हेरे फेरि पनि हामी हेरेको हेरे विचार हेर्नु, हामी हेरेको हेरे हुन्छन् पुरा ती दानवहरू पाउँदैनन् क्या अमृत। बराबर गरेको थियो कि थिएन काम भन्नु त, मेहनत बराबर थियो, पाउनु पर्ने थिएन। अब यहाँ नपाउनुको पछाडि हामी आहारबाट यता गएका छौँ नि, यो चिज नबिर्सिनु होला, खानेको कुरा प्रसङ्ग चल्दैछ। अब यो कथाले दिने अनि दुई चारवटा अरू सन्देश पनि छ। अरू सन्देश एउटा पहिलो कुरा भनेको योग्य व्यक्तिको हातमा पर्यो भने, योग्य व्यक्तिको हातमा पर्यो भने विष पनि अमृत बन्दो रहेछ। विष खाएर पनि भगवान भोलेनाथ के हुनुभयो, विभूषित हुनुभयो। एउटा अरू नाम थपियो, विशेषण थपियो हो। यो अयोग्य व्यक्तिले के हुन्छ भन्नु त, अमृतलाई पनि पुरा फुललाई पनि किचड गरिदिन्छ क्या, हिलो बनाइदिन्छ होइन भन्नु त। राम्रो चिज दिनु त बच्चालाई दिनु त के गरिदिन्छ भन्नु त, मूल्यवान चिज दिनु बच्चाले के गर्छ भन्नु त, फ्यालिदिन्छ, च्यात्तिन्छ, सकिदिन्छ, त्यसलाई नष्ट गरिदिन्छ। तर योग्य व्यक्तिलाई सामान्य चिज दिनु त त्यसलाई कस्तो मूल्यवान, कसरी सजाइदिन्छ कि, तपाईँले फ्यालेको चिजलाई, तपाईँले पन्छाएको चिजलाई पनि कस्तो सजाइदिन्छ कि, यो त कामै लाग्दैन भनेर तपाईँले छोडेको चिजलाई आहा यस्तो सजाइदिन्छ नि, त्यही चिज हेर्न दुनियाँ लालायित हुन्छ पछि हो। त्यस्ता उदाहरण कैयौँ छन्, कैयौँ छन्। तपाईँले चिनेको एउटा मान्छेको उदाहरण दिन्छु। आमाले चाहनुहुन्थ्यो, यहाँ त आमाहरूको मात्रै उपस्थिति बढी छ, तपाईँले चिनेको व्यक्तिको शास्त्रकै उदाहरण हुँदा तपाईँलाई बोर लाग्न सक्छ, तपाईँहरू सबैजनाले चिन्नुहुन्छ। एउटा चिनेको सानो केटाको म गुइनले पनि चिनेको छ, तिमीले पनि चिनेको व्यक्तिको म घटना एउटा भनिदिन्छु। एउटा बच्चा आउँछ स्कुलबाट घर, 3 महिना जति भएको थियो स्कुल पढ्दै गरेको। 3 महिना पछाडि ऊ जति बादमा एक दिन स्कुल छुट्टी हुन्छ अनि घरमा आउँछ। घरमा आएपछि आमाले के गर्नुहुन्छ, सानो नानीको त कपडा ड्रेस चेन्ज गरिदिनु पऱ्यो नि त, आएपछि लुगा खोलिदिँदै हुनुहुन्थ्यो। उसको गोजीमा त एउटा चिठी मिल्यो। चिठीमा लेखेको रहेछ, तिम्रो पिन्टु बडा मन्द बुद्धिको छ, केही पनि जान्दैन, पढाउँदा पढाउँदा हैरान, हाम्रो पनि समय बर्बाद, तिम्रो पनि पैसाको नाश, त्यस कारणले गर्दा यसलाई स्कुलबाट निकाल, त्यही राम्रो हुन्छ भनेर लेखेको रहेछ टिचरले। त्यो लेखेपछि आमालाई कस्तो भयो होला विचार गर्नु त, बडा नरमाइलो फिल भयो आमालाई। अनि आमाले सोच्नुभयो ठिकै छ। अनि बाबुले सोध्यो क्या त्यो नानीले, आमा के लेखेको रहेछ त्यहाँ चिठीमा सरले भनेको, तिमी त यति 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 बुद्धिमान छौ अरे नि, सरहरूले त पढाउनै सक्नुहुन्न अरे, भोलिदेखि मैले पढाउनु पर्छ अरे बाबु तिमीलाई।
किनकि सरहरूले त्यो क्यापेसिटी नै छैन अरे, सरहरूलाई त्यत्रो ज्ञानै छैन अरे, तिमीलाई नै मैले पढाउनुपर्छ, अब भोलिदेखि स्कुल नजानु तिमी, म घरमै पढाउँछु, भोलि गएर स्कुलमा छुट्टी मागेर आउनुपर्छ, तिमी र म जानुपर्छ भन्नुभयो आमाले। हेर्नु, बच्चा यति दृढ हुन्छ नि, मैले सत्य भने उसकी आमाले झुट भनिन् भने पनि बच्चाले आमाकै कुरो सत्य मान्छ, न कि मेरो कुरा हो। हो नि, आमाको कुरालाई उसले 100% स्वीकार गर्यो। भोलिपल्ट भयो आमा जानुभयो स्कुल, स्कुलमा बिदा मागेर आउँ है बाबु भनेर गइसकेपछि शिक्षकले भने, अरे तिमी फेरि आयौ यहाँ, हिजो चिठी पाएनौ, नानी पुर्याउन फेरि आज आयो भने चाहिँ होइन होइन, म मेरो बच्चालाई भर्ना गरिदिनुहोस्, एडमिसन गरिदिनुहोस् भन्न आएको होइन, म त यति भन्न आएँ कि मेरो बाबुलाई, मेरो बालकलाई मैले जति बुझ्छु नि सायद त्यति तपाईँले बुझ्नु भएको छैन। हो, कुल कुरा उसले अलि ढिलो बुझ्छ, यो सत्य हो, तर तपाईँले भने जस्तो मन्द बुद्धिको चाहिँ यो होइन। किनकि एउटी आमाले जान्न सक्छ बालक साँच्चै साँच्चै भित्र दुखेर रुँदैछ कि तपाईँलाई घुर्क्याएर रुँदैछ। आमाले थाहा पाउँछिन् नि, आँसु हेरेर थाहा पाउँछिन्, आमामा त्यो तागत हुन्छ, किनकि गर्भदेखि त्यो बालकलाई आमाले चिनेकी हुन्छन्, हो कि नै भन्नु त? हो, साँच्चै साँच्चै खुसी भएर हाँस्दैछ कि बा मेरी आमालाई दुख्छ, बा मेरो बुवालाई दुख्छ, मेरो पितालाई दुख्छ, मेरो मातालाई दुख्छ भनेर मुस्कुराउने कोसिस गर्दैछ। त्यो मुस्कानलाई हेरेर आमाले थाहा पाउनुहुन्छ, थाहा पाउनुहुन्छ कि नै भन्नु त? बनावटी हाँसो हो कि साँच्चै असली हाँसो हो, थाहा पाउनुहुन्छ नि आमाले, होइन भन्नु त? त्यस कारण मेरो बाबुलाई म जति चिन्छु सायद तपाईँले चिन्नुहुन्न, त्यसो भएको कारणले गर्दा म भोलिदेखि मेरो बच्चालाई म आफै पढाउँछु, म छुट्टी माग्न मात्रै आएको भने। अनि गइन्, त्यो बच्चालाई आफैले आमाले पढाउँदै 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 गइन्। पछि गएर त्यही व्यक्ति बन्यो वैज्ञानिकहरूको पनि वैज्ञानिक भनिन्छ जसलाई, थोमस अल्भा एडिसनको जीवनको घटना हो एउटा, हो उसले पढेको रहेछ प्रज्ञाले हेर्नु। तसर्थ त्यो तागत हुन्छ योग्य व्यक्तिमा। आमा योग्य थिइन्, स्कुलले अयोग्य घोषणा गरेको व्यक्तिलाई पनि के बनाइदिन् उनले? योग्य बनाइदिन्। हो, शिवको अवतार भनेको त्यही हो। दुनियाँलाई विष भनेर लत्याएको चिजलाई पनि गलामा धारण गरेर नीलकण्ठ कहलाउनु भयो। एउटा यो कथाले दिने सन्देशहरू। अर्को कुरा, जहाँ अमृत छ त्यहीँ विष छ। अर्को महत्त्वपूर्ण कुरा हेर्नु, अलग अलगै भड्किँदै खोज्नुभयो, यता त विष पाइन्छ, उता जान्छु अमृत खोज्न। अरे जहाँबाट विष निस्क्यो पछि त्यहीँ अमृत निस्किने हो कि नै भन्नु त? अर्को महत्त्वपूर्ण कुरा, जहाँ मन्दिर छ त्यहीँ मधुशाला पनि छ कि, जहाँ मधुशाला छ त्यहीँ मन्दिर, एकै ठाउँ छ। जहाँ अमृत छ त्यहीँ विष छ, जहाँ जीवन छ त्यहीँ मृत्यु छ, अलग अलग छैन, एकै ठाउँ छ। किनकि अर्को उदाहरणलाई यसलाई बुझ्नु सजिलो गरी, जस्तो हामी जन्मको विपरीत के हो भन्नु त? मृत्यु। मृत्युको विपरीत के हो? जन्म। आउनुको विपरीत के? जानु। सबै जान्नुहुन्छ, जानुको विपरीत आउनु, हैन? खानुको विपरीत नखानु, नखानुको विपरीत खानु, हाँस्नुको विपरीत रुनु, रुनुको विपरीत हाँस्नु। ल, झट्टै हेर्दा विपरीत जस्तो लाग्छ, तर जन्मको विपरीत अध्यात्ममा, यो चाहिँ लौकिक व्यवहारमा ठिक छ, विपरीत हो, तर अध्यात्ममा विपरीत होइन। भनेको शब्दकोश पल्टाएर शब्दहरूको भण्डार हेर्नुभयो विपरीत हो, जीवनतिर फर्केर जीवनलाई हेर्नुभयो विपरीत होइन, त्यही छ कि। किनकि जुन दिन जन्म हुन्छ नि व्यक्तिको, त्यही दिन मर्न योग्य हुन्छ कि हुँदैन भन्नु त? आमाको गर्भभित्रै पनि व्यक्ति मर्छ नि। जुन दिन उसमा प्राण आयो नि त्यही दिन ऊ मर्न योग्य बन्यो हो कि नै भन्नु त? हो, जुन दिन उसमा जीवन आयो, प्राण आयो, त्यति बेलै मर्न योग्य बन्यो कि बनेन? मृत्युको योग्यता भनेको के भन्नु त? जन्म हो कि होइन? आमाकै गर्भमा पनि त जन्मियो नि त, त्यो जीवन आयो कि आएन? जुन दिन प्राण आयो, जुन दिन जीवन आयो, त्यही दिन मृत्यु पनि आयो कि आएन सँगै? मर्नको लागि बुढो हुनुपर्छ, दाँतै झर्नुपर्छ, कपालै फुल्नुपर्छ, मेरो जस्तो दारी नै फुल्नुपर्छ भन्ने छ र? छैन नि, होइन भन्नु त? छ त। मर्नको लागि के काफी छ? जन्म काफी छ, जीवन काफी छ। जसको जन्म भयो ढिलो छिटो अहिले भरेको कुरा हो, ऊ मर्न योग्य बन्यो कि नै भन्नु त? पक्का हो? हो। तसर्थ के हो? जन्म नै मृत्युको योग्यता हो, त्यो विपरीत होइन। तसर्थ जहाँ विष छ त्यहीँ के छ? अमृत छ, एकै ठाउँ छ। अब तपाईँले चुज गर्ने हो, रोज्ने तपाईँले हो, विष स्वीकार्ने कि अमृत स्वीकार्ने। अब तपाईँमा योग्यता छ भने विषै स्वीकारेर पनि तपाईँ फेरि नीलकण्ठ बन्नुहुन्छ, तर योग्यता छैन भने तपाईँ विषले के गर्नुहुन्छ? मर्नुहुन्छ।
विषले तपाईँ जल्नुहुन्छ। योग्यता आइसक्यो भने त कुन विष कुन अमृत नि तपाईँको लागि। मधुशालामा गएर पनि मन्दिरै जान्छ फेरि, मधुशाला पुग्दा पनि हेर्नु, एउटा स्थितिमा पुगेपछि चाहिँ मधुशाला पनि के हुन्छ फेरि मन्दिर हुन्छ। अब त्यहाँसम्म त अहिले हामी तपाईँ कल्पना नगरिहालौँ, हामीलाई त्यहाँको वातावरणले अलि असरै गर्ला। कमसेकम अहिले चाहिँ हामी यहाँसम्म छौँ कि हामी मन्दिर र मधुशाला, मधुशाला भनेको बुझ्नुहुन्छ नि, जहाँ मदिरा पाइन्छ, मदिरा बन्ने घरलाई मधुशाला भने, जहाँ चाहिँ सेन्तेरेम पाइन्छ नि त्यहीँ। मलाई पनि आयो है दिदी, अब चाहिँ ठिकै छ नि है, ए खुसी हुनुहुन्छ हेर्नु, केही चिन्ता छैन। पुराण पुरुषोत्तम भगवान की। यो मैले हिँडेको गल्ली त्यो तिम्रो नजरको तस्बिर, जहाँ छ तिम्रो मधुशाला त्यहीँ छ मेरो मन्दिर। एकै ठाउँ छ कि, अलग अलग छैन, भिन्न भिन्न छैन। यो कथाले दिने अर्को महत्त्वपूर्ण सन्देश। यो मैले हिँडेको गल्ली त्यो तिम्रो नजरको तस्बिर भनेको म एउटा गल्लीबाट गुज्रिँदैछु नि, हेर अबै त्यस्तो भक्त पनि त्यो गल्लीबाट हिँडेको होइन, ऊ त कथा भन्ने पण्डित पो त अबै त्यो गल्लीबाट हिँडेको। यो मैले हिँडेको गल्ली त्यो तिम्रो नजरको तस्बिर, उसले नजरले अनुमान गरेको त्यो गल्ली जाँदैछ त्यो, हेर्नु। अब मेरो मनस्थिति के छ, म कुन स्थितिमा छु त्यो त देख्दैन आम मान्छेले। अरे म हिँड्दै गरेको गल्ली मात्रै देख्छ हो कि नै? यो मैले हिँडेको गल्ली त्यो तिम्रो नजरको तस्बिर, जहाँ छ तिम्रो मधुशाला त्यहीँ छ मेरो मन्दिर, त्यहीँ छ मेरो मन्दिर। न मन्दिरले बोलाउँछ न मधुशालाले पुकार्छ। मन्दिरले भन्छ आउ न आउ क्या बोर भइसक्यो, एकछिन पूजा गरिदेऊ न, धुप बालेर यसो घुमाइदेऊ न, फुल चढाइदेऊ, अनि टेक माथाले गर प्रार्थना, आऊ बाल दियो ढोग न एकछिन, आऊ न कस्तो बोर भइसक्यो एक्लै भन्छ मूर्तिले। भन्नु त कहिले तपाईँले हिँड्दै गर्दा भनेको छ आऊ न आऊ घन्टी बजाऊ क्या, थाहा छ त्यस्तो अनुभव छ कहिले? अनि त्यसो भए यो चाहिँ अनुभव छ त तपाईँलाई कि भाइ मदिराले आइज न आइज पिँधे क्या एक घुँट, कस्तो माछ चढिसक्यो, बोतल हेर न नाचेको है, बोतल नाच्दैछ, आऊ न मलाई पिँधेउ तिमी पनि नाच्देऊ भन्छ। त्यो मधुले भन्छ भन्नु त, मदिराले पनि भन्दैन अनि मन्दिरले पनि भन्दैन, कसले भन्छ त्यो सबै भन्नु त? हो हेर्नु, न मन्दिरले बोलाउँछ न मधुशालाले पुकार्छ, न मन्दिरले बोलाउँछ न मधुशालाले पुकार्छ। जहाँ छ तिम्रो मन त्यही हो तिम्रो तकदिर। यो मैले हिँडेको गल्ली त्यो तिम्रो नजरको तस्बिर, जहाँ छ तिम्रो मधुशाला त्यहीँ छ मेरो मन्दिर। हालत दुवैको उस्तै उस्तै छ चालचलन। मीरा थाहा छ? मीरा सुन्नु भएको छ? सुन्नु भएको छ नि मीरा, या मीराबाई। मीराबाई एकदम भक्त कि कृष्णको छविमा त्यो प्रेममा यस्तो पागल है, एकदम मुक्त बनिसकेको अवस्था के। नारद भक्ति सूत्रको एउटा तेस्रो सूत्र छ, नारद भक्ति सूत्र भन्नेको ग्रन्थको तेस्रो सूत्र हो यो। यो निम्बार्क परम्पराको बहुत महत्त्वपूर्ण चिज हो क्या यो ग्रन्थ, किनकि यो भक्ति मार्ग हो नि त त्यो परम्परा। त्यहाँ एउटा सूत्र छ, बडा महत्त्वपूर्ण सूत्र, यो छोको सूत्र क्या, मलाई भित्र टच गरेको सूत्र के छ भने भक्ति कस्तो हुन्छ भन्दै नारदलाई सोधेको छ। भक्ति कस्तो हुन्छ भन्दै सोद्धा अनि नारदले उत्तर दिन्छन् कि सा परम प्रेम रूपा। भक्ति कस्तो हुन्छ? परम प्रेम रूप हुन्छ। सा परम प्रेम रूपा। अनि त्यो परम प्रेमलाई प्राप्त गरेपछि कस्तो हुन्छ भनेको यस्मिन लब्ध्वा, जसलाई प्राप्त गरेपछि पुमान भनेको साधक मनुष्य अथवा पुरुष, त्यो साधक चाहिँ कस्तो हुन्छ भनेको पुमान सिद्धो भवति, सिद्ध हुन्छ परम प्रेमलाई प्राप्त गरेर। मुक्तो भवति, मुक्त हुन्छ। तृप्तो भवति, तृप्त हुन्छ। अमृतो भवति, अमृत हुन्छ। मृत भनेको मर्नेवाला, अमृत भनेको नमर्नेवाला बन्छ भनेकोलाई सिद्धो भवति, तृप्तो भवति, मुक्तो भवति, अमृतो भवति भन्छ तेस्रो सूत्रले। तसर्थ त्यो सबै तपाईँ हाम्रो मनको स्थिति हो, हामी कुन स्थितिमा छौँ भन्ने। र अर्को महत्त्वपूर्ण के कुरा के भने त्यो भक्त पनि त्यस्तै पागलै जस्तो देखिँदैन भन्नु त। मीरा चाहिँ ए कीर्तन गर्दै हिँडिरहेको छिन् होइन भन्नु त, झटेर त पागल भन्दैन, हेर न बौलाको भक्तलाई हेर्दा। हामीलाई नि देख्दा त अब हेर न टिको लगाएको हेर कस्तो भयो मान्छे होइन, आम मान्छे टिकै लगाएको देखेर अचम्म मान्छे हेर्नु। भक्त पनि पागल जस्तै हुन्छ नि, अर्को भक्त पनि पागलै हुन्छ फेरि। ए मतलब छैन, गीत गाउँदै हिँड्छ क्या रातितिर, सुन्नुभएको छ? यता त जाडो जाडो हुन्छ, भिर काल्ला हुन्छ, राति हिँड्नु भने त लड्छ होला बिचरा, दिउँसै हिँड्दो होइन। यता त फेरि हिँड्नु पनि हुन्न होला, त्यस्तो छैन होला, नहोस् है, कामना गरौँ।
अर्को भक्त पनि हेर्दा त झट्टै हेर्दा त्यस्तै दुइटै पागल जस्तो लाग्दैन भन्नु त। एउटा कीर्तनमा पागल, अर्को पागल। पिर्तन, पिर्तन, त्यो चाहिँ पिर्तन हो क्या, पिरले तन खाएको क्या, तन भनेको शरीर, पिर्तन होइन। हेर्नु लु, एउटा कीर्तन एउटा पिर्तन, ल बडा आयो, दामी आयो। अच्छा, हालत दुवैको उस्तै उस्तै छ, चालचलन पनि झट्टै हेर्दा हालत उस्तै लाग्दैन भन्नु त। हालत दुवैको उस्तै उस्तै छ, चालचलन पनि फरक हेर्नुहोस् अब, हालत दुवैको उस्तै उस्तै छ, चालचलन पनि त्यहाँ नसामा लत्रेका खुट्टा, त्यहाँ नसामा लत्रेका खुट्टा, यहाँ श्रद्धाले झुकेको शिर, जहाँ छ तिम्रो मधुशाला त्यहीँ छ मेरो मन्दिर, यो मैले हिँडेको गल्ली त्यो तिम्रो नजरको तस्बिर। मनस्थितिको कुरा हो, तपाईँ कहाँ हुनुहुन्छ र जहाँ अमृत छ त्यहीँ विष हुनुहुन्छ। जहाँ तपाईँ हुनुहुन्छ नि, यो दोषी छैन, यो अपराध होइन, यो नराम्रो होइन। एक एक क्षण, अस्ति हाम्रो गोपाल रिमाल भाइले एउटा कविता लेखेको रहेछ, त्यहाँ एउटा पङ्क्ति पुरा मन पर्यो मलाई। त्यो अब उनी कविता लेख्ने मान्छे त होइनन्, भाव आयो क्या उनलाई, बडा विशिष्ट भाव आएर लेखे उनले। लेखिसकेपछि त्यो कविता अलि हुन नसकेको जस्तो चिज भयो। उनले एउटा शब्द थियो त्यहाँ, एक युगमा एक दिन एकचोटि आउँछ। यो चाहिँ बडा चिज लाग्यो र यो चिज चाहिँ मैले उपनिषदमा पढेको कुरा, फेरि उसले त उपनिषद पढेको छैन फेरि, तर त्यो भाव आयो क्या, उपनिषद त्यहाँ सर्लक्कै उत्रेर यो शब्दमा आयो, एक युगमा एक दिन एकचोटि आउँछ। अनि त्यसलाई मैले अलिकति मेरो रूप दिएर लेखेको दुईटा पङ्क्ति छ, दुई लाइन म तपाईँलाई सुनाउँछु। भनेको जे छ नि समय, यो बडा मूल्यवान छ। हेर्नु, अब अमृत रोज्ने कि विष रोज्ने, यता भएन भएन भनेर केवल तपाईँले केवल आरोपित गर्ने अथवा जे गर्ने तपाईँको कुरा हो। त्यो चाहिँ कसैलाई खुसीको बहार उपहार दिएर जान्छ, ध्यान दिनु है, कसैलाई खुसीको बहार उपहार दिएर जान्छ, कसैलाई दुःख पनि एकै बार हजार दिएर जान्छ। एक युगमा एक दिन एकपल्ट आउँछ, एक युगमा एक दिन एकपल्ट आउँछ। कसैलाई खुसीको बहार उपहार दिएर जान्छ, त्यो एक दिनले हेर्नु है, कसैलाई खुसीको बहार उपहार दिएर जान्छ, कसैलाई दुःख पनि एकै बार हजार दिएर जान्छ। एक युगमा एक दिन एकचोटि आउँछ। आज केवल आज मात्रै हो, न हिजो आएको थियो यो, न भोलि फेरि आउँछ, कहिले यो आउँदै आउँदैन होइन भन्नु त हो। तसर्थ यो चिज बडा महत्त्वपूर्ण छ, मूल्यवान छ। अब रोज्ने तपाईँले हो, विष रोज्ने कि अमृत रोज्ने, अर्को महत्त्वपूर्ण पक्ष। अनि तेस्रो कुरा, अब जो विष रोज्छ त्यो पनि अमृत पाउँदैन। भगवान् भोलेनाथले पनि अमृत पिउन पाउनु भएको छैन क्या। हेर्नु महत्त्वपूर्ण कुरा, मलाई अमृत दिएनौ तिमीहरूले, अब मोहिनीको दर्शन गर्छु भन्दै पछि मोहिनी दर्शन गरेको कुरा छ, यो बडा मूल्यवान कुरा छ त्यहाँ। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने मदिरा जस्तो अथवा भनौँ नसाको सहारामा गरेको साधनाले पनि अमृतसम्म पुर्याउँदैन। हामी खानेकुरामा थियौँ नि, आहार शुद्ध हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने कुरा। दानवहरूले के गरे, मदिराको सहाराले हो, त्यसो भएको कारणले गर्दा अमृत पाएनन्। उनीहरूले बारुणी नामको मदिरा पे नि त हो, मदिरामा सहारा लिएर आज पनि काशीतिर जानु त एकदम चिलिम फुकेर मस्त भएर चाहिँ अनि साधना गर्दै हुन्छन् कि सन्यासीहरू, कतिपय देखिन्छ। त्यो साधनाले चाहिँ फल दिँदैन, त्यो साधनाले फल दिए पनि अमृतसम्म चाहिँ पुर्याउँदैन, केवल जीवन जिउनको लागि एउटा माध्यम बन्न सक्ला। जतिसुकै गहिरो साधना गरे पनि नसाको सहारा, नसा भनेको बुझ्नु पनि अब होइन, नराम्रो कुराको आदत बस्यो भने त्यसलाई व्यसन भनिन्छ, दुर्व्यसन भनिन्छ अझ। हो, त्यो के हो, दुर्व्यसन भयो होइन। व्यसनको सहारामा गरेको साधनाले अमृतसम्म पुग्दैन। तसर्थ कुनै पनि व्यसन हुनु भएन, कुनै पनि प्रकारको दुर्व्यसन तपाईँलाई भयो भने के हुन्छ, त्यसले तहस नहस हुन्छ। तसर्थ त्यो दुर्व्यसन भनेको चाहिँ बडा खतरनाक चिज हुन्छ। विशेष गरेर खानपानमा अहिले समाज बिग्रेको छ, धेरै युवा पुस्ता होइन, व्यसनको कारण के भएको छ, केटाहरू बिग्रेका छन् हो नि। व्यसन भनेको अब बुझ्नुभयो, जति पनि त्यो धुलो सुँघ्ने अरे के के हुन्छ अरू सबै आउँदैन मलाई भन्न, अर्को त्यो सेन्तेरेम खाने, अर्को के के हुन्छ अब अरू सबै म जान्दिनँ हेर्नु होइन, के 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 यस्तै चिजहरू नराम्रो चिजहरू खाएर व्यसनमा लागेर केटाहरू के भएका छन् अहिले, बिग्रेको छन्। व्यसनको कारण के भयो, छोराहरू बिग्रे। अनि फेसनको कारण के भयो, छोरीहरू बिग्रे। छोरो व्यसनमा, छोरी फेसनमा, बाआमा टेन्सनमा। अहिलेको स्थिति हो कि होइन भन्नु त समाजको। हाम्रोतिर त 10वटा घर घुम्यो भने, अब म आएँ पोइन्टमा, अघि सुरुमा भनेको थिएँ मैले, हाम्रोतिर 10वटा घर गयो भने 7वटा घर दुर्व्यसनको कारण बिग्रेको छ। हामी शास्त्र किन जरुरी छ, आज पुराण किन जरुरी छ भन्दा कमसेकम दुर्व्यसन मुक्त समाज निर्माण गर्न यसले प्रेरणा दिन्छ।
तिमी दुर्व्यसनमा नफस है। हो कि नै भन्नु त? आज छोराहरूको कारणले गर्दा, श्रीमानहरूको कारणले गर्दा, छोरा त छोरा, अहिले त छोरी पनि बिग्रिन थालिसकेको छ, होइन भन्नु त? दुर्व्यसनमा फस्न थालिसकेको छ। तसर्थ यो चिजहरूबाट मुक्त बन्नको लागि पनि शास्त्र जरुरी छ, सत्सङ्ग जरुरी छ। त्यसको लागि पनि पुराणहरू बडा महत्त्वपूर्ण कुरा हुन्, किनकि तपाईँलाई यसले मोटिभेट गर्छ, सृजनात्मक बनेर जिउनको लागि प्रेरित गर्छ, हो। त्यस कारण आहार बडा जरुरी, के खाने भनेर जान्नु बडा ठुलो कुरा छ। अब तिनवटा कुरा बताउँछु अनि एउटा कीर्तन गर्ने त्यसपछि एउटा, ठिक छ? किन शास्त्रले जोड्दिएको कुरा तिनवटा कुरा, खाने, के खाने के नखाने, बडा महत्त्वपूर्ण कुरा। खाँदै नखाँदा पनि के हुन्छ? बर्बाद हुन्छ। हेर्नु, धेरै खायो झन् बर्बाद हुन्छ, खाँदै नखाँदा पनि बर्बाद हुन्छ, धेरै खाँदा पनि बर्बाद हुन्छ। कति खानुपर्ने रहेछ? ठिक्क खानुपर्ने रहेछ। के खानुपर्ने रहेछ? विचार गरेर खानुपर्ने रहेछ, ठिक चिज, राम्रो सात्विक चिज खानु पर्यो, ठिक छ? एउटा कुरा खाने कुरा। अनि अर्को दोस्रो कुरा अब हेर्नु, शास्त्रले तिनवटा कुरा, पिउने कुरा, पिउँदै नपिउँदा पनि पानीको कमी हुन्छ, शरीर नष्ट हुन्छ। धेरै पियो पानी बढी हुन्छ, त्यसले पनि नष्ट गर्छ। तसर्थ पिउँदै नपिउँदा पनि खराब हुन्छ, होइन? धेरै पियो पनि खराब हुन्छ। त्यो पिउने भनेको चाहिँ फेरि मदिरा पिउने भने होइन नि मैले। अनि ठिक्क पिउनु पर्यो, हो। अनि अर्को कुरा, सुत्दै नसुत्दा पनि खराब हुन्छ, धेरै सुत्नु पनि राम्रो होइन, सुत्दै नसुत्नु पनि राम्रो होइन, धेरै सुत्नु पनि राम्रो होइन। कति सुत्नु पर्यो? ठिक्क सुत्न पर्यो, हो। यी तिनवटा कुरा ठिक भयो भने धेरै कुरा ठिक हुन्छ। के के ठिक गर्नु पर्यो अब तपाईँले? खाना ठिक गर्न पर्यो। मोबाइलले सुत्न दिँदैन अहिले मान्छेलाई, हो नि, के भन्यो नभन्नु हेर। सुत्न ठिक पर्यो। अरे धेरै डिप्रेसनमा गइसकेको छ मान्छे, तपाईँ सबै डिप्रेसनमा हुनुहुन्छ, को कति पर्सेन्ट भन्ने मात्रै हो, कहिलेदेखि दबाई खानुपर्छ भन्ने ग्यारेन्टी चाहिँ गर्न सकिँदैन, अलग कुरा हो। तर तपाईँ टोटल डिप्रेसनमा हुनुहुन्छ, के भन्यो नभन्नु, चेक गर्नुहोस् गएर, म ग्यारेन्टी गरिदिन्छु कसका हातमा मोबाइल छ सबै डिप्रेसनमा छ अहिले, 80-90% होइन भन्नु त। 10-5 दिन त यस्तो अभ्यास गर्नुहोस् अब, मोबाइल जति एउटा के भन्छ त्यसको नाम थुन्से डोकोमा राख्ने, अनि 10-5 दिन मोबाइलै बिना बस्ने, अब 2-4 दिन त्यस्तो पनि यज्ञ गर्नुपर्छ, त्यस्तो पनि यज्ञ अब जरुरी भइसक्यो, अब त्यो बहुत आवश्यक भइसकेको छ। हेर्नु, त्यो बहुत आवश्यक भइसकेको छ, बहुत छिटै हुन जरुरी छ भन्दै हुन्छ गुरुदेवले है। यो कुरा सुत्ने कुरा नि एउटा बडा महत्त्वपूर्ण कुरा हो। निद्रा बहुत मूल्यवान चिज हो। कति सुत्नुहुन्छ, धेरै सुत्नुभयो ठिक होइन नि, फेरि निद्रा महत्त्वपूर्ण छ भनेर कुम्भकर्णको जस्तो फेरि होइन, कुम्भकर्ण जस्तो फेरि निद्रा बहुत जरुरी छ भनेर सुत्दा भयो त भएन नि त। अनि फेरि जागेको जागै घोडा जस्तो उठेको उठै गर्छु म, उही निदाउँछु भन्नु, त्यो पनि ठिक भएन। त्यो त घोडाको लागि ठिक होला नि त, तपाईँको लागि होइन, होइन? काम मात्रै गर्छु भन्दा त्यो पनि भएन। अनि अर्को कुरा खाने कुरा होइन, सुत्ने कुरा अनि पिउने कुरा, यी तिनवटा कुरा ठिक भयो भने धेरै कुरा ठिक हुन्छ। आउनु सुन्दर एउटा भजन कीर्तन गान गरौँ, त्यसपछि फेरि म अरू शास्त्रका महत्त्वपूर्ण यस्तै कुराहरूलाई उजागर गर्नेछु। अच्छा, क्या बात है, ओके,
बोली वृन्दावन बिहारी लाल की
जय हो।
जयकारा सबैले लाउनुहुन्छ। जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
सबैजना है त प्रेमले गाउनु। जय राधे कृष्ण गोविन्द
राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय
राधे कृष्ण गोविन्द। अझै लाउडली गाउनु न, ठुलो स्वर, तपाईँहरू सबै ठुलो स्वरमा।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय
राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द
गोविन्द राधे माधव गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव,
राधे कृष्ण गोविन्द गोपाल राधे माधव। जय
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
गोविन्द राधे माधव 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 गोपाल राधे माधव।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव। जय
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
गोविन्द राधे माधव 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 गोपाल राधे माधव।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव। जय
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
गोविन्द राधे माधव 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 गोपाल राधे माधव।
जय राधे कृष्ण गोविन्द राधे माधव।
श्री राधे राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
गोविन्द राधे माधव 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 गोपाल राधे माधव।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव। जय
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
गोपाल राधे माधव।
गोविन्द राधे माधव।
गोविन्द राधे माधव।
गोपाल राधे माधव।
गोपाल राधे माधव।
गोविन्द राधे माधव।
गोविन्द राधे माधव।
राधा भगवान की,
राधा माधव भागवत भगवान की, वृंदावन बिहारी लाल की, व्यास महाराज की जय, सुखदेव महाराज की आज के आनंद की जय।
जय आनन्द के जय राधे।
जय श्री राधे।
आज समय अलि परे गइसकेछ, मैले त घडी पनि नहेरी एकदम दे दनादन भएछ कि आहा मजा आ गया, केही चिन्ता छैन। अब सबैजना बडा प्रेम श्रद्धासँग बस्नुभयो तिनजना, मलाई सुन्दै हुनुहुन्छ? अब धेरै बेर छैन, हामी जम्मा 5 मिनटको लागि छौँ। अब तपाईँहरूलाई पनि हतार, हामीलाई पनि हतार भयो। यतिन्जेल बस्नुभयो, 5 मिनट आरती गरेर जानुहोला है त। यतिन्जेल बस्नुभयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। हार्दिक आभार, हार्दिक सद्भाव, हार्दिक प्रेम यहाँहरूप्रति म प्रकट गर्दछु। कहिले कसैको आँखामा कोही आएर नबिजाओस्, सबै सबैको आँखामा सबै सबै मित्र बनेर बस्न सकौँ। धृते दृहमा मित्रस्यमा चक्षुकः सर्वाणि भूतानि समीक्षन्ताम महशुक्ल यजुर्वेदको यस मन्त्रले भने चाहिँ हाम्रो जीवन बनोस्। सबै सबैको आँखामा मित्र बनेर सबै सबै बस्न सकौँ। कोही कसैले कसैलाई चिनाउँदा ऊ मेरो शत्रु भनेर चिनाउन नपरोस्। सबै सबैसँग मित्रता कायम होस्, सबैले राम्रो कुरा सुन्न सकौँ। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः। सबै सबैले राम्रा कुरा सुन्न सकौँ, राम्रा कुरा बोल्न सकौँ, प्रेरित कुरा बोल्न सकौँ, राम्रै कुरा खान सकौँ, राम्रै कुरा देख्न पाऊँ, राम्रै कुरा हेर्न पाऊँ। यति प्रार्थना भगवानका चरणमा अर्पण गर्दै जुन सङ्कल्पको साथमा आमाको नाम थाहा भएन मलाई, हजुर रिता प्रधान होइन त, रिता प्रधानज्यूले जुन सङ्कल्पको साथमा कि हजुरको स्वामी होइन बित्नु भएर अनि यस यज्ञलाई जहाँसम्म आयोजना गर्नुभएको छ, जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, मोक्ष मिलोस्, सद्गति मिलोस्, भगवान्सँग यही प्रार्थना छ। र मात्रै उहाँको पतिको नभएर यो गाउँको, यो ठाउँको जसको पनि दुर्गति भएको छ, अकालमा निधन भएको छ, मृत्यु भएको छ, भागवत भगवान्सँग यति प्रार्थना छ, उहाँहरू सबै सबैको कल्याण गरिदिनुहोस्, मुक्त गरिदिनुहोस्। यो यज्ञद्वारा ती सबै सबै अतृप्त आत्माहरू आज तृप्त बनुन्। यही प्रार्थना भगवानका चरणमा अर्पण गर्दै म मेरो वाणीलाई विराम दिँदछु। पुनश्च यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यतिन्जेल बडा प्रेम र सद्भावले सुनिदिनु भयो, हार्दिक आभार, हार्दिक सद्भाव। अब जो जहाँ हुनुहुन्छ नि तपाईँ त्यहीँनिर उभिने, आमा चाहिँ अगाडि आउने अनि आरती हामी गर्छौँ, यहाँ पनि गर्छौँ, हजुरले भित्र पनि आरती लाने, अरू तपाईँहरू जो जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ आरतीमा सहभागी बन्ने। अनि हामी भगवान् भागवतको दिव्य आरती गर्छौँ। आरती गरिसकेपछि आँखा सेक्ने, जे जति छ पञ्चामृत प्रसाद होइन, एउटा एउटा यसो अङ्गुरकै दाना भए पनि प्रसाद हो नि त। प्रसाद भनेको केवल स्वादको लागि हुँदैन, प्रसाद भनेको प्रसाद हुन्छ, त्यो परमात्माको लागि हुन्छ, त्यो आत्माको लागि हुन्छ, आफ्नो लागि हुन्छ। र जे जस्तो बनेको छ त्यस प्रसादलाई हजुरहरूले सबैले प्रेमसँग प्रसादको रूपमा प्राप्त गरिदिनुहुन्छ। प्रसादमा कम्प्लेन पनि हुँदैन। यो घरमा आएर तपाईँले यो यज्ञभरि खाएको चिज सबै प्रसाद हो, मात्रै पञ्चामृत होइन। माथि जो बनेर खुवाउँदै हुनुहुन्छ नि खाजा नस्ता, त्यो पनि सबै प्रसाद हो। प्रसादमा त्यो धेरै थोरै पनि हुँदैन अनि मिठो नमिठो पनि हुँदैन। प्रसादलाई श्रद्धासँग खाने हो, भगवान्लाई अर्पण गरेर अनि हामीले पाएको चिज प्रसाद हो कि नै भन्नु त। प्याज लसुन केही छैन, बाहिर खाने मान्छेलाई पनि बनाउने होइन नि, फेरि बनाएको छैन नि त्यस्तो हालेर, त्यो बन्दैन। यति चाहिँ केही पनि बन्दैन, जबसम्म हुन्छ एकदम सादा खाने, सात्विक खाने, किनकि खान जान्यो भने मात्रै पनि मोक्ष हुन्छ भन्छ नि त आयुर्वेदले। त्यसो भएर कमसेकम हामी सात्विक खाने, राम्रो खाने, शुद्ध खाने र प्रसादको रूपमा खाने। पुगेन बाँडेर खाने, पुग्यो फ्याल्नुपर्ने भयो बरु एक गाँस अरू खाने होइन, थपेर खाने, सबैले खाने र कसैले कम्प्लेन नगर्ने। जस्तो बनाएको छ नुन धेर भयो ठिक छ, आज नुन धन्न धेर भयो होइन, चखिलो कस्तो हुँदो रहेछ थाहा पाइयो, नुनै लागेन आज धन्न लागेन छ, किनकि नुन नलाग्दाको स्वाद बल्ल थाहा भयो, नत्र थाहा हुन्थ्यो त थाहा नै हुने थिएन। बडा प्रेमसँग प्राप्त गर्नुहुनेछ। यो निवेदनको साथमा कृपया आमा अगाडि आएर आरती जलाइदिनु हुनेछ र गुरुजीहरू पनि आरती सकिँदा नसकिँदा आउनुहुनेछ र अनि हामी थोरै मङ्गलाचरण गर्छौँ, आरती पश्चात पुष्पाञ्जली गर्छौँ अनि सम्पन्न गर्नेछौँ। र हाम्रो बेलुका हामी भरे यसो वैदिक आरती मात्रै गर्छौँ, अरू रातिको कार्यक्रम हुँदैन होइन, किनकि हामीले पाठहरू पूजाहरू गर्नुपर्छ नि त, अनुष्ठानात्मक कर्म हो। भोलिबाट चाहिँ हजुरहरू ठिक्कै 1 बज्दा म यहाँ बसेर कथा सुरु हुन्छ नि, ढिलो गर्नु भएन। 1 बजी आउनु भ्याउनुहुन्छ सबजना? 1 बजी बिहानदेखि नै आउनुहुन्छ भन्दै हुन्छ आमा, बिहान त एकछिन ल म भन्छु अनि बाल्ने आमा एकछिन ल। 1 बजी आउने अनि 1 बजी आएदेखि 2, 3, अनि 4 ठ्याक्कै ढिलोमा 4 बजी हामी सक्छौँ। 4 बज्दा आरती हुन्छ। त्यसो गर्दा घर जानु पनि हतार कसैलाई भएन, गाई दुन पनि भ्यायो, ठिक छ। 4 नबजिकन छुट्टी हुन्छ, 4 बज्दा त आरती सकिन्छ अनि हजुरहरू जानुहुन्छ। मलाई तर भन्नु चाहिँ पर्छ नि, 3:30 देखि यता लागेपछि हामी 3:30 कट्यो भनेर यसो सङ्केत गर्नुभयो भने बिसाइहाल्छु म, नत्र मलाई थाहा नहुन सक्छ, किन अगाडि घडिसकेको छैन।
हरि ओम।